སྟོན་པ བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མ་རེ་དམ་པ་ལྷ་ཡི་རྗེ་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་མགྲོན་པོ་དག་དང་མི་ཡི་རྗེ་རྣམས་དང་འགྲོ་བ་ཀུན་གྱི་དགྲ་རྣམས་ཇི་ཙམ་པ་ཐམས་ཅད་ཀྱི་དོ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྙིང་ལ་པདྨའི་གསུང་སྒྲ་ར་འགྲོ་བ་མེད་པ་ལྟ་བ་ཆོས་ནི། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ།
अब सर्वप्रथम हामी बुद्धिस्ट होस् या बुद्धिस्ट नहोस्, नन बुद्धिस्ट होस् है, तर बुद्ध नेपालमा जन्मेको हुनाले हाम्रो प्रपर्टी बुद्ध धर्म हो, चाहे हामी बुद्धिस्ट होस् नहोस्, तर त्यसमा के चाहिँ भनेको रहेछ भनेर यसो चासो लिनु र त्यसबाट चाहिँ राम्रो राम्रो कुरा सिक्नु त मिल्यो नि, होइन? कन्भर्टै हुनु परेन, बुद्धिस्टै हुनु परेन। जस्तै हामीले इस्लामबाट पनि कतिवटा कुरा सिक्छौँ, क्रिस्चियनबाट सिक्छौँ, होइन, हिन्दूबाट पनि सिक्नु मिल्छ, नमिल्ने होइन। आफू बुद्धिस्ट भएको आफ्नो ठाउँमा त छँदैछ, तर अरूबाट पनि त सिक्नु मिल्यो नि त, डक्टरबाट सिक्नु मिल्यो, इन्जिनियरबाट सिक्नु मिल्यो। त्यस्तै ज्ञान भनेको जहीँबाट पनि सिक्नु मिल्छ। त्यो आधारमा आज हेरौँ बुद्ध धर्ममा चाहिँ के भन्नु खोजेको छ। मैले संक्षिप्त रूपमा बुद्धको 45 वर्षमा भनेको सबै त्यो टिचिङहरूलाई चाहिँ एकमुष्ट पारेर चाहिँ यो एउटा प्याकेज जस्तोको हिसाबमा चाहिँ झन्डै 10-11वटा क्लासमा हामीले सकाउने कोसिस गरेका छौँ। र यदि हामीले चाहिँ एउटा नर्मल मान्छेले, होइन, चाहे पहिला बुद्ध धर्म गरेको होस् नगरेको होस्, सिकेको होस् नसिकेको होस्, त्यसलाई सरलभन्दा सरल बुझाउने कोसिस गरेको छु र एउटा स्ट्रक्चर बनाएको छु। जुन पनि हामीले घर बनाउनुभन्दा अगाडि घरको एउटा स्ट्रक्चर बनाउँछ नि त, इन्जिनियरले ब्लु प्रिन्ट बनाउँछ नि, यहाँ टोयलेट बनाउने, यहाँ बेडरुम बनाउने, यस्तो हुन्छ, यहाँबाट करिडोर बनाउने, यहाँ बरन्डा राख्ने भन्ने जस्तै खालको एउटा स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चरको आधारमा बल्ल सिमेन्ट किन्नु जाने हो, होइन, त्यो जस्तै खालको टाइल्स कुन लाउने हो भनेर चाहिँ हामी पहिला टाइल्सहरू सिमेन्टहरू कुरा गर्न जान्छौँ कि पहिला हामीले चाहिँ नक्सा बनाउँछौँ? घरको नक्सा पहिला बनाउँछौँ कि पहिला टाइल्स र इँटा किन्नु जान्छौँ? पहिला त नक्सा किन्नु पर्यो, नक्सा पास गर्नु पर्यो नि त। अनि त्यसको बादमा इँटा के लाउने, सिमेन्ट कुन लाउने, रड कुन लाउने भन्ने कुराहरू सेकेन्ड्रीमा आउने। त्यो जस्तै खालको पहिला जुन चाहिँ घर बनाउँदाखेरि घरको जुन ब्लु प्रिन्ट हुन्छ नि, घरको स्ट्रक्चर, यहाँ बेडरुम, यहाँ टोयलेट, यहाँ बाथरुम, यहाँ करिडोर भन्ने जुन हुन्छ नि, त्यो जस्तै पाराको चाहिँ यो मैले आज संक्षिप्त रूपमा बताउँछु अनि त्यसको विस्तृत रूपमा अर्को क्लासहरूमा बताउँदै जान्छु। र यो जुन चाहिँ हामीले बनाएको जुन स्ट्रक्चर छ है, जुन एउटा ढाँचा बनाएको छ नि, त्यो ढाँचाभित्रमा डल्लै बुद्धको 45 वर्ष भनेको टिचिङ नछुने भन्ने कुनै छैन, सब कुरा त्यहीभित्र समावेश हुन्छ। त्यही भएको हुनाले हामीले इङ्ग्लिसमा भन्छौँ नि हाम्रो केटाकेटीहरूले सर्ट एन्ड स्विट। अब सर्ट एन्ड स्विट चाहियो भने चाहिँ यस्तै स्ट्रक्चर हुनुपर्छ जसले चाहिँ बुद्धको समस्त कुराहरू चाहिँ कभर गरेको हुनुपर्छ। यो होइन कि कुनै कभर गर्यो कुनै गरेन, कुनै गर्यो कुनै गरेन। आजसम्म हामी कन्फ्युजमा किन हुन्छौँ भनेदेखि त्यो स्ट्रक्चर बनाउनु नसकेर। त्यही भएर कङ्जुर एकतिर, तेङ्जुर एकतिर, अनि के भन्छ हिनयान एकतिर, महायान एकतिर, के हो के हो, हामी अन्यलमा पर्ने कारणै त्यो स्ट्रक्चर मजाले नबुझेर। जस्तै हामीलाई एउटा क ख ग घ सिकायो भनेदेखि पहिला क ख सिकाउनु पर्यो, त्यहाँदेखि कपुरी क, त्यहाँदेखि यो मेरो घर भन्ने, त्यहाँदेखि व्याकरण आदि इत्यादि स्टेप बाई स्टेप जानु पर्यो नि त। हाम्रोमा के भइदियो भन्दाखेरि स्पेसली हिमाली भेगमा चाहिँ इन्फर्मेसन कस्तो पाइदियो भने कहिले वज्रयानको अभिषेकको बारेमा, वाङको बारेमा, कहिले बोधिचित्त महायानको बारेमा, कहिले युङ्ने बस्नुपर्छ, शिल लिनुपर्छ हिनयानको हिसाबमा, के हो के हो। त्यो हुँदाखेरि चाहिँ हामी अन्यलमा परेको छौँ। तर त्यसलाई स्ट्रक्चर वाइज हामीले जुन पाराले मैले बनाएको छु त्यो स्ट्रक्चर त तपाईँहरूले हेरिदिनु भयो भनेदेखि चाहिँ तपाईँलाई ठ्याक्कै थाहा हुन्छ कि यो होल कङ्ग्युरभित्र भन्नु खोजेको के छ। कङ्ग्युर भनेको बुद्धले दिनुभएको जुन वचनलाई का भन्छ, होइन, बुद्ध स्वयंले भन्नुभएको, जो चाहिँ इन्डियन स्क्रिप्टमा पाली अथवा संस्कृतमा लेखेको, जसलाई चाहिँ का भन्छ। का भनेको सूत्र भनेको बुद्धको सूत्र, बुद्ध स्वयंले भन्नुभएको त्यसलाई सूत्र भन्छ। अनि त्यही सूत्र चाहिँ इन्डियन भाषाबाट पाली र संस्कृतबाट चाहिँ भोट भाषामा कन्भर्ट गरेकोलाई चाहिँ ग्युर भन्छ छेउको भाषामा। भनेपछि का ग्युर भनेको शास्त्रको अनुवाद गरेको। इन्डियन भाषाबाट चाहिँ, इन्डियन भाषा इन the sense पाली र संस्कृतबाट चाहिँ तपाईँको इन्डियन टिबेटन भाषा अथवा भोटको भाषा सम्बोटी लिपिमा चाहिँ उतारेकोलाई चाहिँ काङ्ग्युर भन्छ, होइन।
अब काङ्जुर कतिवटा ठेली छ भनेदेखि कतिवटा ठेली छ काङ्जुर? 108 है। कुनै कुनैमा प्रिन्टिङ यताउता हुँदा 103-4 हुन्छ, तर मोटामोटी हामीले भन्दाखेरि कतिवटा ठेली हुन्छ भनेदेखि चाहिँ यत्र मोटा मोटा ठेली, यत्र लामो ठेली कतिवटा हुन्छ? 108वटा ठेली हुन्छ। अब 108वटा त्यो सबैको कुरा बुझ्नुपर्छ भनेदेखि पनि यो स्ट्रक्चर बुझ्नै पर्छ। र बुद्धको 45 वर्षसम्ममा त अनन्त टिचिङ दियो, अनन्त कथा भन्यो, अनन्त उदाहरण भन्यो, त्यो सबै यो स्ट्रक्चरमा समावेश हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो स्ट्रक्चर पहिला बुझ्नु पर्यो। घर बनाउने हो भने घरको नक्सा पहिला तयार गरेको जस्तै हामीले बुद्ध धर्म बुझ्ने हो भनेदेखि बुद्ध धर्मको चाहिँ स्ट्रक्चर बुझ्नुपर्छ। पहिला क ख सिक्नु पर्यो, कपुरी क खराया ख सिक्नु पर्यो, त्यहाँदेखि यो मेरो घर भन्ने सिक्नु पर्यो, त्यहाँदेखि व्याकरण सिक्नु पर्यो, त्यहाँदेखि गर्दा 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 नेपाली भाषामा जसरी हामीले पिएचडी गर्छौँ त्यो जस्तै खालको स्टेप बाई स्टेप पहिला कुन जानुपर्ने, दोस्रो कुन जानुपर्ने, तेस्रो कुन जानुपर्ने, यो हामीलाई थाहा छैन। त्यही थाहा नभएको हुनाले अन्यलमा परेको छ। तर सुखद समाचार के हो भन्दाखेरि यो थाहा पाउनुको लागि त्यस्तो गाह्रो छैन। हामीले स्ट्रक्चर बनाइदिएन, त्यसैले हामी कन्फ्युज छौँ। तर यदि हाम्रोमा स्ट्रक्चर हुने हो भनेदेखि त्यो सरासर मजाले बुझ्ने कुरा हो। बुझ्नुभयो होइन? 4-5 क्लासको पढेको मान्छेले पनि सरासर बुझ्ने कुरा हो। यो यस्तो कम्प्लेक्स छैन। तर हामीलाई के हुन्छ भनेदेखि 108 ठेली त कहिले पढिसक्नु, आमामामा यो त 100 वर्षमा पनि सक्दैन। त्यस्तो खालको हामीमा के हुन्छ भने इनकन्फिडेन्ट हुन्छ कि गर्नु सक्दैन होला कि हुँदैन होला कि, हुन्छ, अवश्य पनि हुन्छ। अब तपाईँहरू हेर्नुहोस् अनि म बुझाउँछु यो स्ट्रक्चर कस्तो रूपमा बनेको छ, बुद्ध धर्मको स्ट्रक्चर कुन रूपमा बनेको छ। नम्बर 1, अब स्ट्रक्चर मात्र बनेर त भएन, अब स्ट्रक्चर त मेरो डे टु डे लाइफमा पनि त रिलेट हुनु पर्यो नि त, मेरो दैनिक जीवनमा पनि यसले त केही रिलेसन देखाउनु पर्यो नि त, केही महत्त्व देखाउनु पर्यो नि त। स्ट्रक्चर चाहिँ छ, अब त्यसले मेरो दैनिक जीवनमा चाहिँ केही प्रभाव पारेन, एउटा डेभलपमेन्ट ल्याएन, प्रगति ल्याएन भनेदेखि त यो स्ट्रक्चर भएर के काम हो कि ल भन्नुहोस् त। अब दुईवटा कुरा हेर्नुपर्छ, एउटा बुद्ध धर्मको स्ट्रक्चर हेर्ने हो, अर्को कुरा चाहिँ के हो भनेदेखि, सेकेन्ड कुरा चाहिँ के हो भनेदेखि चाहिँ त्यो स्ट्रक्चर चाहिँ हाम्रो जीवनमा रेलेभेन्ट छ कि छैन। यदि छैन भनेदेखि त्यो आइडिया ड्रप गर्ने हो। बुद्धले भनेको जति पनि प्रवचन छ त्यो ड्रप गर्ने हो, किनभने रेलेभेन्ट भएन। रेलेभेन्ट छैन भनेदेखि ड्रप गर्नु भनेर बुद्धले नै हामीलाई लिबर्टी दिएको छ, बुद्धले हामीलाई फ्रिडम दिएको छ, फ्रिडम अफ चोइस हामीलाई दिएको छ है। सेक्चे दार्वे सिरसिन्तु लेकबर ताला ngaएका सुवर छाइन खुइछिर मेन भनेको छ। भनेपछि जसरी चाहिँ सुनारले घोटेर जलाएर काटेर चाहिँ यो सुन कति क्यारेट हो भनेर हेर्छ नि, 22 क्यारेट, 20 क्यारेट, 18 क्यारेट, कतिको चाहिँ यसमा चाहिँ प्युरिटी छ भनेर हेर्छ नि, त्यो जस्तै खालको चाहिँ बुद्ध स्वयंले भन्नुहुन्छ मेरो प्रवचन चाहिँ लावर छैन खुइछिर मिन भनेको छ। कसरी भनेदेखि चाहिँ त्यो सुनारले चाहिँ टेस्ट गरेर गरेर पहिला पगालेर हेर्छ होइन, काटेर हेर्छ, घोटेर हेर्छ, अनि त्यो सुन क्यारेट कति छ भनेर थाहा हुन्छ नि। त्यो जस्तै खालको थरो इन्भेस्टिगेट गर्नु भनेको छ। थरो इन्भेस्टिगेट भनेको बबाल त्यसको चाहिँ लजिकल रूपमा छ छैन त्यसको इन्भेस्टिगेट गरेर मात्र विश्वास गर्नु। लाङ्वर्छ्या भनेको चाहिँ त्यसरी चाहिँ विश्वास गर्ने हो। खुइछिर मिन भनेको छ भनेपछि चाहिँ हजुर हस् हजुर लासे लासे भनेर चाहिँ मान्ने कुराहरू होइन भनेर बुद्ध स्वयंले भन्नुभएको छ। त्यो हुँदाखेरि हामीलाई त्यो जन जन मान्छेलाई सबैजनाले, चाहे त्यो बौद्ध होस् अबौद्ध होस्, सबैजनालाई चाहिँ लिबर्टी अफ चोइस दिएको छ, फ्रिडम अफ चोइस। त्यो हुँदाखेरि अब हेरौँ बुद्ध धर्मको स्ट्रक्चर कस्तो रहेछ र त्यो हाम्रो जीवनमा डे टु डे लाइफमा रेलेभेन्ट छ कि छैन। छैन भनेदेखि ड्रप गर्ने हो होइन। अब यो छ कि छैन म लास्टमा सोध्छु। अब मलाई यो बस्दाखेरि अलिक एनर्जी हुँदैन रहेछ कि, त्यो अलिक उठ्नुपर्ने होला। पहिला जुनीमा पक्कै पनि नेतै थियो होला भने। अब कुन चाहिँ पार्टी भनेर नभन्नुहोस् है, तपाईँ त हलो पार्टी होला जस्तो छ भनेर नभन्नुहोस् फेरि। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला फर्गेट अबाउट बुद्ध धर्म, फर्गेट अबाउट एनी रिलिजन। फर्स्टमा हामीले हाम्रो जुन चाहिँ फन्डामेन्टल निड छ नि, हामी बिहान उठेकोदेखि ब्रस गर्छौँ, त्यहाँदेखि हामी चिया खाजा खान्छौँ, त्यहाँदेखि अफिस जान्छौँ, होइन? बच्चाहरू हो भने स्कुल जान्छ, कलेज जान्छ, अनि त्यसपछि चाहिँ अर्को काम के गर्छ भनेदेखि अब त्यो स्कुल कलेज गएर अब भनौँ न सानोदेखि दाँत माझेर चाहिँ बिहान उठेर ब्रेकफास्ट खान्छ खान्छ खान्छ, त्यहाँदेखि स्कुल जान्छ जान्छ, कलेज जान्छ जान्छ, त्यहाँदेखि बिहा गर्छ गर्छ, बुढी नानी पाल्छ पाल्छ, रिटायरमेन्ट हुन्छ हुन्छ, त्यसपछि मरेर जान्छ। यो कलेज स्कुल किन जान्छ? भात किन खान्छ? पानी किन पिउँछौँ? हामीलाई प्रोफेसन किन चाहियो? जागिर किन चाहियो? यो सबैको कुरा चाहिँ हामीले जानी अन्जानी we want happiness, pursuit to happiness हो कि होइन? हामी सुख पाउँछ कि? किनभनेदेखि जागिर खाएपछि पैसा आउँछ, पैसा आएपछि यसो घर गृहस्थी किनिन्छ, अनि त्यहाँदेखि सुख होला भन्ने हुन्छ। अनि बिहा किन गर्छौ, डेटिङ किन जान्छौ भन्दाखेरि डेटिङ सेटिङ गयो भने अब सिङ्गल भयो, सिङ्गल रेडी टु मिङ्गल भनेर अब यसो गएर चाहिँ यसो होइन टक्क भयो भने पनि चाहिँ अब के हुन्छ, अब घर गृहस्थी बसेर मजाले हुन्छ होला जस्तो लाग्छ। त्यही भएर बिहा गर्ने हो, त्यही भएर डेटिङ गर्ने हो, त्यही भएर पार्टनर खोज्ने हो। अब स्कुल कलेज पनि पढ्ने पनि त्यही हो, जागिर खाने पनि त्यही हो, बिजनेस गर्ने पनि त्यही हो, हो कि होइन? तपाईँहरू भन्नुहोस्। त्यही भएको हुनाले अब हामीले बिहान उठेकोदेखि बेलुकासम्म, सानोदेखि वृद्ध हुनेसम्म सबै काम जति पनि हामी भागदौड गरिरहेको थियौँ नि, त्यो के को लागि गरेको रहेछ? खास कुरा पैसाको लागि होइन। पैसा आएपछि खुसी हुन्छ कि भनेको, अब कुर्सी पाउनुको लागि होइन, पद पाउनुको लागि, पद पाएपछि खुसी हुन्छ कि भन्ने आशामा कुदिरहेको छौँ। इन the other sense, जानी अन्जानी होइन, सानो बालकदेखि लिएर चाहिँ वृद्धदेखि लिएर चाहिँ मरुन्जेलसम्म, मरेपछि पनि छोड्दैन हाम्रो बुद्धिस्टको त, फेरि सिप्चु सेगो गर्छ नि, त्यसलाई सुख पाउँछ कि बाटोमा भनेर है। भनेपछि त यो सारा जन्म मृत्युसम्म हामी जति पनि भागिरहेको छ, जे पनि गरिरहेको छ, जिउ नआएको के को लागि? मलाई सिक सिक लाग्यो, अप्ठ्यारो भयो, अब नुहाउनु पर्यो है, मलाई एकदम जाडो भयो, हिटर चाहियो, किनभने आनन्द ह्याप्पिनेसको लागि, चाहे त्यो फिजिकल ह्याप्पिनेस होस्, मेन्टल ह्याप्पिनेस होस्, त्यसको लागि हामी भागम भाग दौडम दौड गरेको यो पक्का पक्की भयो, भयो होइन? भयो कि भएन? ल, त्यो हुँदाखेरि अब हेर्नुहोस् हाम्रो यो ठिक छ है, अलिकति डाक्टरी अक्षर छ, बुझिदिनुहोस् है। अब फन्डामेन्टल निड भनेको छ है, हाम्रो फन्डामेन्टल निड, त्यो मूल जुन चाहना हुन्छ मान्छेको, त्यो के हो भन्दाखेरि ह्याप्पिनेस होइन, सुख। अब यसको एउटा प्याटर्न म मजाले देखाउँछु। हाम्रो पर्सुएट टु ह्याप्पिनेस भनेको चाहिँ दुःखदेखि सुखमा जाने। यो हाम्रो जिन्दगीको भागम भाग दौडम दौड गऱ्यो भनेको दुःखदेखि सुखमा जाने। अब अहिले म डेढामा बसेको छु, मेरो घर चट्ट घडेरी किनेपछि चाहिँ सुख हुन्छ कि बा, खुट्टाले हिँड्दैछु, बाइक आएपछि खुसी हुन्छ कि बा, तर बाइक आएपछि त 2 महिनापछि खुसी हुँदैन, फेरि 4 चक्के चाहियो, 2 चक्केमा त पानीले भिज्दो रहेछ, हुरी लाग्दो रहेछ, काठमाडौँमा त पोल्युसनै पोल्युसन हुँदो रहेछ, 4 चक्के चाहियो, त्यो पनि एसीवाला है। अनि एसी खोज्दा खोज्दा त्यसको जिन्दगी एसी कि तेसी हुन्छ। अब भनेपछि हाम्रो लाइफमा के रहेछ, सुखदेखि दुःख, अनि दुःखदेखि सुख, अनि सुखदेखि हामीले के खोजेको हुन्छ भनेदेखि चाहिँ कुनै पनि मान्छेलाई हामीले सोध्यो भनेदेखि चाहिँ, जस्तै बिहा गरेको छैन, बिहा गर्यो, बिहा गरेकोहरूलाई इन्टरभ्यू गर्नु त बुढी नानीसँग सुखी छ, आ कहाँ सुख भन्नु नि, ल्याङ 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 गरेर अप्ठ्यारो बनायो भन्छ है। 80सम्म सिङ्गल रेडी टु मिङ्गल भएर एकदम रेडी भएर बसेको मान्छे गर्लफ्रेन्डले फोन गरेर यहाँ डाउट गरे गरे सबै विवरण बुझाएको बुझाएको गर्नुपर्छ भन्छ। त्यो हुँदाखेरि हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ पार्टनर भएर हुन्छ कि, जब भएर हुन्छ कि, नाम भएर हुन्छ कि, होइन पद भएर हुन्छ कि, त्यो सोच्यो। तर भएकाहरूलाई इन्टरभ्यू गर्दाखेरि अझै पनि अलिकति भएको छैन, अलिकति मिलेको छैन, अलिकति मिलेको छैन, अलिकति मिलेको छैन भनेर सबैले भन्छ। त्यो हुँदाखेरि हामीले दुःखबाट केही हदसम्म त सुख पायौँ, तर यदि त्यो मान्छेलाई चाहिँ त्यो सुख चाहिँ निरन्तर छ भन्दाखेरि होइन, अस्ति बाइक किन्दा 2-3 हप्ता चाहिँ मजा लागेको थियो, त्यसपछि त अल्छी लागेको, ओल्ड मोडल भयो नि त, नयाँ मोडल निस्क्यो मलाई त अल्छी लाग्यो भन्छ। भनेपछि त्यो सुख त क्षणिक सुख भयो, चाहे त्यो बिहा गरोस्, बच्चा जन्माओस्, पद पाओस्, पैसा पाओस्, घर किनोस्, गाडी किनोस्, त्यो क्षणिक सुख। यो सुखलाई के भन्छ? टेम्पोररी सुख, अस्थायी सुख।
स्थायी होइन, अस्थायी है। योलाई टेम्पोररी सुख भन्छ। अब टेम्पोररी सुख भइरहेको मान्छेलाई यदि हामीले क्वेसन गर्ने हो भने तपाईँलाई फर्स्टमा बुझौँ है त, बुद्ध धर्म बुझ्नुभन्दा पहिला यो बुझौँ क्वेसन, आफैले आफैले क्वेसन जगाउनु पऱ्यो नि त। यो त हाम्रो जिन्दगीमा रेलेभेन्ट भएको कुरा हो नि त, होइन? अब तपाईँलाई त्यो सुख चाहिँ सबै मान्छेलाई, बुढा वृद्ध, स्कुल पढ्ने, कलेज पढ्ने, सानो नानीदेखि लिएर सबलाई हामीले सोध्यो भने तिमीलाई सुख चाहिँ क्षणिक सुख, टेम्पोररी सुख चाहिन्छ कि यही सुख फर एभर चाहिन्छ भन्यो भने के भन्छ? हामी के चाहन्छौँ? सुख निरन्तर भइबसोस् भन्छौँ कि सुखबाट अलिक बोरिङ भयो, अलिअलि दुःख पनि दिनु, सुख वाक्कै भयो अलिकति दुःख पनि दिनु भन्छ? भन्छौँ? भन्दैनौँ। त्यही हुँदाखेरि चाहिँ यो सुखबाट चाहिँ महासुखतर्फ हामी जाने कोसिस गर्छौँ। यही महासुखलाई चाहिँ बुद्धको भाषामा निर्वाण भन्छ। निर्वाण भनेको पर्मानेन्ट ह्याप्पिनेस। निर्वाण भनेको के हो? पर्मानेन्ट ह्याप्पिनेस है। भनेपछि अब बुद्धले चाहिँ निर्वाण हुनुको लागि चाहिँ प्रवचन दिएको यो मुक्ति भनेको यो मुक्ति, मुक्ति भनेको अरू केही होइन, त्यो घचाघचबाट मुक्ति भनेको हुन्छ नि, डिसब्यालेन्स हुन्छ नि, ए बुढी नमिल्यो, नानी नमिल्यो, देश नमिलेको, सरकार नमिलेको, अब इकोनोमी डिसब्यालेन्स भएको, सब नमिलेको हुन्छ नि, च्याट्ट मिल्नु पऱ्यो भने यहाँ पुग्नु पऱ्यो, त्यहाँबाट मुक्ति पाउनु पऱ्यो। किनभने दुःख भन्छ नि हामीले, दुःख भनेको के हो? टेन्सन होइन। अब यसो बसेर क्या दुःख छ भन्यो भने चाहिँ के त्यो अलग्गै कुरा भन्यो होला जस्तो लाग्छ क्या, निर्वाण छ भन्यो भने अर्कै जस्तो लाग्छ। अब हामी त्यो वाला कुराहरू गर्दैनौँ। निर्वाण भनेको के हो? निर्वाण भन्दाखेरि कतिजनालाई फिल हुन्छ? मलाई त फिल हुँदैन, मलाई त त्यो हट टच हुँदैन। निर्वाण भन्दाखेरि अर्थ त बुझ्छु, फिल हुँदैन। महासुख भन्दा मलाई फिल हुन्छ। तपाईँहरूलाई कसरी हुन्छ? पर्मानेन्ट ह्याप्पिनेस, महासुख भन्दाखेरि चाहिँ सुख दुःख महासुख भयो नि भन्दाखेरि मजा लाग्छ कि निर्वाण भयो नि आज त म त निर्वाण भयो भन्यो भने ऊ तपाईँहरू हाँसे जस्तै अर्को तपाईँहरूलाई अरूलाई भन्नुहोस् त, अरूहरूले तपाईँलाई भोलि ए मा ए निर्वाण ए निर्वाण बोलाउँछ। किनभनेदेखि यो शब्दले गरेर हामीलाई अलिकति अप्ठ्यारो लागेको मात्र हो। भन्नु खोजेको तात्पर्य यो छोडिदिनुहोस्, अब निर्वाण मुक्ति छोडिदिनुहोस् है, यो कुरा छोडिदिनुहोस्। अब म तपाईँलाई सरल भाषामा बुझाउने कोसिस गर्छु। हेर्नुहोस् त, अब हाम्रो यो फन्डामेन्टल निड जुन मूल चाहना के हो भन्दाखेरि चाहिँ दुःखबाट सुख होइन, सुख होइन, किनभने यो त टेम्पोररी हो, फेरि दुःख आइहाल्छ, अलिकति सुख हुन्छ फेरि दुःख आइहाल्छ होइन। त्यो होइन, हाम्रो जुन चाहिँ फन्डामेन्टल निड हो भने यस्तो सुख होस् जो चाहिँ निरन्तर भइबसोस्। अब भनेपछि बुद्धले निर्वाण प्राप्त गर्नुपर्छ भनेर भन्छ नि, यसरी भन्ते निर्वाण प्राप्त गर्नुपर्छ भनेमा कस्तो सुन्छ? अब के भन्यो, अप्ठ्यारो खालको गुसबम पनि आयो जस्तो लाग्यो भन्छ, बुझ्नुभयो होइन? त्यो जस्तो लाग्छ नि त हामीलाई। भन्नु खोजेको कुरा त्यो शब्दबाट बुझेन भने यो शब्दबाट बुझ्नुहोस्, बुझ्नुभयो? अब बुद्धले के भन्नु खोज्दैछ भनेदेखि चाहिँ भन्ते पनि भन्दिनँ म, हे प्र्याक्टिसनरहरू तिमीहरू चाहिँ महासुखमा पुग्नु ल भनेको। त्यो भन्दाखेरि फिल आउँदो रहेछ, फिल आउँदो रहेछ कि मैले चाइनिज भाषामा बोलेको हो क्या, बुझेन जस्तो छ नि, फिल हुँदो रहेछ। तपाईँहरू मसँगै त्यो यो गर्नुहोस् है, रिफ्लेक्टिभ हुनुपर्छ। टिचिङ भनेको रिफ्लेक्टिभ हुनुपर्छ, त्यो होइन कि मैले भट्टट्ट भनेको भनेको है, बुझेम नबुझेम, म त सोध्दै गर्छु है, तपाईँहरू पनि जवाब दिनुहोस् है त। भनेपछि मान्छे छोडिदिउँ, किरा फटेङ्ग्रादेखि उसले भन्नु सक्दैन नि त, मलाई महासुख चाहियो त भन्दैन नि त, तर उसले हात खुम्चाउँछ होइन, हात खुम्चाउँछ, भागेर जान्छ, उडेर जान्छ। त्यो के गर्नु खोजेको? उसले सुख चाहेको। तर उसलाई पनि इन्टरभ्यू गर्ने हो भने उसले पनि सुख पर्मानेन्टै चाह्यो भन्छ कि भन्दैन? किरा फटेङ्ग्राले पनि भन्छ कि भन्दैन? भन्छ। त्यही भएको हुनाले अब बुद्धले यदि त्यस्तो कुराहरू गरेको छ भने बुद्ध धर्मको जुन स्ट्रक्चर छ नि त्यसले हामीलाई यहाँदेखि यहाँ पुर्याउनु पर्यो। यदि पुऱ्याएन भनेदेखि त्यो बुद्ध धर्मको आइडिया सबै ल्याप्स गर्नुपर्छ, छोडिदिनुपर्छ। बुद्ध स्वयंले हामीलाई फ्रिडम अफ चोइस दिएको छ है। अब यो दुःख भन्छ नि, दुःख किन पायो हामीले? दुःखको स्टेज, दुःख किन पाउँछ होइन? सुख कसरी प्राप्ति हुन्छ, महासुख कसरी प्राप्ति हुन्छ, यो थाहा हुनुपर्छ।
हामीमा नकारात्मकता भन्छ नि, नेगेटिभ इमोसन, म एनई मात्रै लेखिदिन्छु है, नेगेटिभ इमोसन, क्लेश भन्छ नि, जसलाई क्लेश भन्छ, रिस, मोह, अहङ्कार, डाहा, ईर्षा भन्नेहरू, यो नेगेटिभ इमोसन, यो चाहिँ ज्यादा भइदियो भनेदेखि यहाँ हेर्नुहोस् है, इन्क्लाइनमा ज्यादा भइदियो भने दुःख हुन्छ। अब नेगेटिभ इमोसन अलिकति कम भयो भने चाहिँ तपाईँको सुख हुन्छ, अलिकति कम भयो भने मेटेको छैन। र यसमा नेगेटिभ इमोसन चाहिँ कम्प्लिटली ध्वस्त भयो भनेदेखि तपाईँ निर्वाणमा पुग्नुहुन्छ। अब भनेपछि दुःख छ, बुद्धले भनेको छ नि फर्स्ट प्रवचनमा, दुःख छ, दुःखको कारण के रहेछ? Negative emotion. अब तपाईँलाई यो पनि प्रुभ गरिदिन्छु, तपाईँ रिस, जलन, ईर्षा हुँदाखेरि भित्रदेखि भत भत आफै पोल्छ, हेभी खालको फिल हुन्छ कि प्रफुल्ल एकदम लाइट खालको फिल हुन्छ? हेभी फिल हुन्छ नि, मनभित्र यस्तो हुन्छ कि यस्तो हुन्छ? लभमा धोका पाएकोहरूलाई थाहा हुन्छ, लभमा धोका पाउनेहरू यसरी बसिरहेको हुन्छ खुम्चेर है। अनि भर्खर भर्खर लभ स्टोरी स्टार्ट भएको हनुमान पिरियडमा चाहिँ उसको यस्तो हुन्छ, बुझ्नुभयो? भनेको मतलब चाहिँ जब जब उसकोमा लभ हुन्छ, त्यो माया हुन्छ नि, त्यति बेला नेगेटिभ इमोसन कम हुन्छ, उसलाई खुसी लाग्छ। अनि फेरि प्या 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 तँ कहाँ छ के छ मलाई भिडियो खिचेर पठा भन्यो भने फेरि यहाँ पुग्छ, बुझ्नुभयो होइन? त्यही हुँदाखेरि चाहिँ यसको फन्डा के रहेछ भन्दाखेरि चाहिँ नेगेटिभ इमोसन, क्लेश ज्यादा भएदेखि भने तपाईँहरूलाई म हरेक कुरा एउटा एउटा प्रुभ गर्दै लाँदैछु है, हो होइन हो होइन हो होइन भनेर त्यो प्रुभ गर्दै गर्दै मुनि लाने हो। अब मैले भर्र भन्दाखेरि तपाईँलाई फिल नहोला। त्यो हुँदाखेरि अब बुद्धले यसलाई कसरी व्याख्या गरेको छ, नेगेटिभ इमोसन भनेर व्याख्या गरेको छ। अब यसलाई अलिकति अर्कै रूपमा बुझ्ने कोसिस गरौँ। पहिला यो बुझेपछि अनि तपाईँलाई थाहा हुन्छ कि किन धर्म गर्नुपर्छ, किन कर्म गर्नुपर्छ, किन यत्रो तोर्माहरू राख्नु परेको, किन चाहिँ बाजा गाजासँग चाहिँ पूजा गर्नु पर्यो, त्यो सबै तपाईँलाई याद आउँछ। पहिला यो याद हुनु पर्यो, यो एकदमै तपाईँको दिमागभित्र पस्नु पर्यो। चाहे गुम्बामा अभिषेक लिनु जाओस्, वाङ लिनु जाओस्, लुङ लिनु जाओस्, जेसुकै गर्नुहोस्, तपाईँले यहाँ पुग्ने कोसिस गर्दैछ क्या, जानी नजानी यहाँ पुग्ने कोसिस गर्दैछ है। अब त्यही भएको हुनाले अब जसकोमा नेगेटिभ ज्यादा हुन्छ नि, यहाँ मैले इन्क्लाइनमा राखिदिएको छु है, जसकोमा नेगेटिभ ज्यादा हुन्छ नि त्यसलाई दानव भन्छ। के भन्छ? दानव, भूत। मान्छे एकदम नराम्रो छ भने यो त भूत भूत रहेछ भन्छ है भन्दैन, केटी हो भने बोक्सी भन्छन्। अब दानव, हामी चोलोको हिसाबमा शरीरको रूपमा मानव भए तापनि भित्र नेगेटिभ ज्यादा भएको हुनाले हामी भित्री हिसाबमा, एटिट्युडको हिसाबमा, हामी सोचको हिसाबमा दानवै छौँ। अब दानवबाट यो दुःख चाहिँ यो नेगेटिभ इमोसन ज्यादा भयो भने यसलाई दानव पनि भन्छ है। अब दानवबाट कहाँ जानु पर्यो? मानव हुनु पर्यो। यो अलिकति सुख पायो भने यो नेगेटिभ इमोसन अलिक कम्ती हुन्छ नि, जसकोमा रिस अहङ्कार अलिकति कम्ती हुन्छ नि, त्यो मान्छे ठिकैको छ भन्ने हुन्छ, मान्छे हुन्छ तब, बुझ्नुभयो? अब यो मानवबाट चाहिँ यो नेगेटिभ इमोसन सबै सक्यो भने कहाँ हुन्छ? महामानव, बुझ्नुभयो? यसलाई नै के भन्छ? बुद्ध है। अब हामीलाई त त्यो के भन्छ, मार्बल कमिकको स्पाइडरम्यान, सुपरम्यान, थर भन्नेहरू देख्दाखेरि चाहिँ महामानव जस्तो देख्छ नि, होइन? त्यसकोमा रिस अहङ्कार पुरा छ, त्यस्तोलाई महामानव भन्दैन। तर यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको नेगेटिभ ज्यादा भएको जुन मान्छे छ, प्राणी छ, त्यो दानव हो। खास गऱ्यो भने त्यो दानव हो। अब दानवबाट मानव हुने अनि मानवबाट महामानव हुने, डाइरेक्ट दानवदेखि मानव महामानव हुन सक्दैन। जसरी चाहिँ एउटा बच्चा स्कुल नगएर कलेज जानु सक्दैन, डाइरेक्ट कलेज जाँदा हुन्छ? स्टेप बाई स्टेप जानु पऱ्यो नि त। पहिला किन्डर गार्डन जानु पऱ्यो, प्राइमेरी स्कुल जानु पऱ्यो, हाई स्कुल जानु पऱ्यो, त्यहाँदेखि +2 गर्नु पऱ्यो, त्यहाँदेखि ब्याचुलर, मास्टर्स, त्यहाँदेखि पिएचडी, यसरी जाने हो कि डाइरेक्ट पिएचडी जानुहुन्छ? पिएचडी जानुहुन्छ? हुँदैन। त्यो जस्तै खालको चाहिँ यो जुन चाहिँ हाम्रो यो लेभल छ नि, नकारात्मकता ज्यादा भएको छ नि, यो क्लेश ज्यादा भएकोबाट पहिला अलिकति कम गर्नु पर्यो, अनि सुख हुँदै जान्छ क्या। अनि अलिकति पहिलाको जस्तो टेन्सन छैन, अहिले अलिकति ठिकै छ भन्ने हुन्छ नि। त्यो भइसकेपछि के हुन्छ भनेदेखि चाहिँ ओहो, जुन मार्ग देखाएको थियो बुद्धले, त्यसले मलाई पहिला 100% टेन्सन हुन्थ्यो भने आजकल त 20-30% मात्र टेन्सन छ, निकै सहज भएको छ भने तब गएर उसले अझै भक्ति गर्छ क्या, अझै गरौँ अझै गरौँ, साँच्चै होला साँच्चै होला जस्तो लाग्छ। नत्र त कहाँ अनि डाइरेक्ट मोक्षको कुरा गऱ्यो भने त कहाँ हुन्छ? अब त्यो त अन्त के भन्छ उयो डाइरेक्ट एबिसिडी पनि पढेको छैन, पिएचडीको कुरा गऱ्यो भने त्यो बच्चाले बुझ्छ? त्यो जस्तै खालको हामी अहिले यहाँ छौँ, हाम्रो मेन्टालिटी यहाँ छ, केही थाहा छैन। त्यही भएर डाइरेक्ट मोक्षको कुरा ठुल्ठुलो कुराहरू हुन्छ नि, एकदम त्यो पहिला कुरा नगरौँ है। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यो कुराहरू बुझ्नुभयो है। अब यो कुरा सँगसँगै जोडेर आउँछ है सबै कुरा। अब हेर्नुहोस्, यो दुःखबाट सुखमा पुग्नुपर्ने रहेछ नि पहिला, कि डाइरेक्ट महासुखमा पुग्छ? पहिला दुःखबाट अलिकति सहज हुनु पर्यो, त्यहाँदेखि अलिकति सहज भएर जाने हो नि त होइन। जसरी चाहिँ हामी स्कुल पढ्छौँ पहिला, त्यहाँदेखि कलेज, त्यहाँदेखि युनिभर्सिटी जाने हो नि त, एकै तालमा त जानु सक्दैन। त्यो जस्तै गरेर चाहिँ यो स्टेप बाई स्टेप बुद्धले देखाउनु भएको छ। स्टेप बाई स्टेप यहाँदेखि पहिला यहाँ पुऱ्याउँछ, अनि यहाँदेखि यहाँ पुऱ्याउँछ। अब कसरी पुऱ्याउँछ भन्ने क्वेसन त आउँछ नि त। कसरी पुऱ्याउँछ भन्दाखेरि दुःखबाट पहिला सुख अरू अथवा दानवदेखि मानव बनाउने त्यो प्रक्रिया के हो भन्दाखेरि चाहिँ त्यो प्रक्रिया चाहिँ शील हो। शील, हामीले शील पालना गर्नुपर्छ भन्छ नि, त्यो शील हो। अनि सुखदेखि महासुखसम्म पुर्याउने चाहिँ समाधि र प्रज्ञा हो। बुझ्नुभयो? अब हो मात्र भनेर त भएन, प्रुभ गर्नु पर्यो। शील भनेको के हो? शील दुई प्रकारका हुन्छ, एउटा हिनयानको शील, एउटा महायानको शील। शील दुई प्रकारको हुन्छ है। अब दानवदेखि मानव हुने हो भनेदेखि दुःख, अति दुःखदेखि अलिकति सुख हुने भनेदेखि शील पालन नगरेर साध्यै हुँदैन। सूत्रमा पनि छुल्टिम नम्बर थाक्बी सी सुङ भनेको छ। सी भनेको के हो? ग्राउन्ड, तपाईँको फाउन्डेसन जस्तो चाहिँ छुल्टिम हो भनेको छ। छुल्टिम भनेको शील हो। त्यो हुँदाखेरि शील समाधि प्रज्ञा त बुद्धिस्टको भएको नभएको प्र्याक्टिस हो, जसलाई त्रि अभ्यास भन्छ, थ्री प्र्याक्टिसेस भन्छ होइन। बुद्ध धर्म गर्ने हो भने शील समाधि प्रज्ञा नगरिकन हुँदैन प्र्याक्टिस। अब प्र्याक्टिस गर्दाखेरि फर्स्टमा त शील आयो। शील दुई प्रकारको हुन्छ, एउटा हिनयानको शील है, एउटा चाहिँ महायानको शील। महायानको शील। अब हिनयानको शील भनेको कस्तो हुन्छ भनेदेखि चाहिँ अरूलाई दुःख दिँदिन, लेख्नुहोस् है, अरूलाई दुःख दिन्न। यो पहिला के आउनु पर्यो? अरूलाई दुःख दिँदिन। त्यहाँदेखि चाहिँ के आउनु पर्यो? अरूलाई सुख दिन्छु। देख्नुभयो? पहिला तपाईँलाई दुःखदेखि सुख हुनुको लागि यो दुईटा एटिट्युड नभइकन कोही मान्छे पनि यो धरतीमा खुसी हुन सक्दैन र कोही मान्छे मान्छे पनि हुन सक्दैन। भगवान हुने त कुरा छोडिदेऊ, मानव पनि भएको छैन भने त्यो महामानव कहिले हुन्छ? यो जब हुन्छ नि मान्छेकोमा, कोही मान्छे के गर्छ? कोरा गर्छ गर्छ गर्छ, अरूलाई के के भन्छ हो, क्याङछ्याक गर्छ गर्छ गर्छ, मैले त यति गरेँ भनेर अरूलाई चाहिँ तुच्छ देखाउने कोसिस गर्छ। के हो? मान्छेको मनमा दुःख दियो नि त। उसले ढोग्नु के हो? मान्छेले दुःख दिनुको लागि उसले ढोकेको हो, माने गरेको हो। त्यही भएको हुनाले कर्मकाण्ड इम्पोर्टेन्ट होइन, पहिला यो इम्पोर्टेन्ट हो। बुद्धले छोका इम्पोर्टेन्ट हो भनेर भनेको छैन। कर्मकाण्डलाई छेउको भाषामा छोका भन्छ, छोका इम्पोर्टेन्ट भनेको छैन। छुल्टिम नम्बर थाक्पी सिसुङ, छुल्टिम नम्बर थाक्पा भनेको राम्रो शीलको चाहिँ ग्राउन्ड बनाउनु भनेको छ। भनेपछि भले तपाईँले कोरा नगर्ला, छुमे नबाल्ला, के नबाल्ला, तर यो चाहिन्छ है, यो चाहिन्छ, पहिला यो चाहिन्छ। नम्बर 1 के हो? अरूलाई फाइदा गर्ने होइन, पहिला अरूलाई बेफाइदा नगरेर देखाउनु पहिला। त्यसमा मान्छे परिपक्व हुन्छ नि, तब गएर अरूलाई फाइदा गर्ने पनि सोच्नु पर्यो। अनि यो अरूलाई फाइदा नगर्ने भने चाहिँ बुद्ध धर्ममा कसरी भनेको त थाहा छ? पञ्चशील, अष्टशील, उपासक, श्रमणेर, भिक्षु भन्नेहरू छ नि। यो पञ्चशीलदेखि लिएर चाहिँ तपाईँको भिक्षुसम्मको जति पनि शील छ त्यो हिनयान शील हो। त्यसको मूल देखाउने कुरा के हो भन्दाखेरि अरूलाई दुःख दिँदिन। सिने के भन्छ, नेचु दमी छुल्टिम भन्छ। नेचु दमी छुल्टिम भनेको नेपा चोबा भनेको चाहिँ नराम्रो जति हटाउने शील भन्छ। बुझ्नुभयो?
नराम्रो जति हटाउनु भने ऊ के हो? अरूलाई दुःख दिँदिनँ भन्ने फर्स्ट एटिट्युड हुनुपर्छ। तपाईँ मान्छे दानवदेखि मानव हुनुको लागि फर्स्ट स्टेप शील हो भने शीलभित्रमा पनि फर्स्ट कुन गर्नु पर्यो? मान्छेलाई दुःख दिँदिनँ। मान्छेलाई दुःख नदिनुहोस्, चाहे हिन्दू होस् मुस्लिम होस्, चाहे रिलिजियस पर्सन होस् नन रिलिजियस होस्, सबले यो मान्छे राम्रो छ भन्छ, भन्छ। देख्नुभयो? तर माने गर्यो मुख छाड्दै गर्यो, यदो गर्यो मुख छाड्दै गर्यो, ढोक्दियो त्यो मुख छाड्दै गर्यो भने मुखमा राम्रो राम्रो बोगुलामा छोड्यो भन्छ कि भन्दैन? नाम बढ्यो दर्शन छोट्यो। त्यो मानव तपाईँको हिन्दू मुस्लिमदेखि लिएर बुद्धिस्ट नन बुद्धिस्ट कसैले पनि यो छैन भनेदेखि त्यो मान्छेलाई मान्छे भन्दैन, मान्छे पनि भन्दैन। त्यसलाई भगवान भन्नु, के भन्छ ईश्वर भन्नु छोडिदिनु, त्यो बुद्ध भन्नु छोडिदिनु, त्यो कुत्ताको कुत्तामै हुन्छ। अब यो भइसकेको बादमा जब तपाईँ डेभलप हुन्छ नि आफै आफैभित्र त्यो एटिट्युड यहाँ पुग्नुहुन्छ नि, यसलाई छ नि महायानको शील भनेपछि यसलाई छ नि छेउको भाषामा च्याङचुकी सेम बोधि चित्त भनेको यो हो। हामीलाई के थाहा छैन भन्दाखेरि बोधिचित्त भनेको शील होला भनेर थाहै छैन। यो पञ्चशील अष्टशील मात्र शील होला सम्झिन्छ। खोल्नु पर्यो नि त पञ्चशीलदेखि लिएर भिक्षुसम्म चाहिँ हिनयानको शील हो, जसको मूल कुरा के देखाउँछ भन्दाखेरि अरूलाई दुःख दिँदिन, अरूलाई सुख दिन्छु। त्यसपछि अर्को सेकेन्ड फेजमा शील पालन के आउँछ भन्दाखेरि चाहिँ महायानको शील आउँछ। त्यो के हो भन्दाखेरि चाहिँ बोधिचित्त भन्छ। अब बोधिचित्त भनेको के? बोधिचित्त भनेको बोध भएको, रियलाइज भएको माइन्ड भन्छ। अब रियलाइज भएको माइन्ड भन्दाखेरि त थाहा हुने भएन नि त। त्यही भएको हुनाले यसलाई खुलासा गर्नु पर्यो नि त, विश्लेषण गर्नु पर्यो। त्यो हुँदाखेरि विश्लेषण गर्दा बोधिचित्त भनेको अरू केही होइन क्या। तपाईँलाई बोधिचित्त अवतार हेर्नै पर्दैन, मैले लमसम गरेर एकै तालमा ढिस्काउँ भनेको, अरूलाई दुःख दिँदिनँ। अब शीलमा कतिवटा हुन्छन्? कतिवटा हुन्छ? दुईटा। दुईटा भित्र के के हुन्छ? हिनयानको शील र महायानको शील। हिनयानको शील पहिला गर्नुपर्छ, महायानको शील पहिला गर्नुपर्छ? त्यो हिनयानको शील के हो? हो, अरूलाई दुःख दिँदिनँ। तपाईँ भिक्षुको शील छ नि, 253 वटा हुन्छ, 253 वटा हुन्छ। सबै हेर्नुहोस्, अरूलाई बेफाइदा गर्दिनँ, अरूलाई बेफाइदा गर्दिनँ, अरूलाई बेफाइदा गर्दिनँ भन्ने कुराहरू मात्र हुन्छ। पञ्चशीलदेखि लिएर चाहिँ भिक्षुको शीलसम्म अरूलाई दुःख दिँदिनँ भन्ने। त्यसपछिको शील के गर्नुपर्छ? अरूलाई सुख दिने, जसलाई के भन्छ? बोधिचित्त। अब तपाईँहरूले बोधिचित्त त पुरा सुन्नुभएको, तर बोधिचित्त शील हो र शीलले चाहिँ के काम गर्छ? शीलले के काम गर्छ? शीलले दुःखदेखि सुखसम्म मात्रै ल्याउने हो। त्यसैले बोधिचित्त गरेर तपाईँ महापारिनिर्वाण हुन सक्दैन। यसरी देख्ने हो, यो म्याथमेटिकल हिसाबमा मैले देखाउँदैछु। त्यसैले तपाईँ यहाँ पुग्नुको लागि बोधिचित्त भन्छ नि, दया करुणा, सबै प्राणीको हित होस् भन्ने र सोच्दैमा तपाईँको जिन्दगी सुख हुन्छ, तर तपाईँले महासुख अथवा परम सुख हासिल गर्नु सक्नु हुँदैन। त्यही भएको हुनाले शास्त्रमा के भनेको छ? छ्यामसोक मोङदाङ गल्मे सिन्धु नेबा छर्चे मिन भनेको छ। त्यसले भन्नु खोजेको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँले बोधिचित्त गर्दैमा तपाईँ निर्वाण प्राप्त हुँदैन भनेको छ। हुँदैन रहेछ। तपाईँ अब हेर्नुहोस् त, यो पनि गर्नुभयो तपाईँले होइन, जस्तै फर इक्जाम्पल तपाईँले अरूलाई दुःख पनि दिएन। सोच्नुहोस् है, तपाईँको घर परिवार छिमेकीमा यस्तो मान्छे छ जसले अरूलाई दुःख दिँदैन, आफ्नो काम गर्छ र चान्स पायो भने उसले होइन गरिब दुखी यिनीहरूलाई सहायता पनि गर्यो भनेदेखि त्यो त राम्रो मान्छे भन्छ नि, भन्छ हो। त्यही हो, बल्ल यो सुखमा पुगेपछि मानव हुने चाहिँ यो हो क्या, मानव हुने quality. Without this two quality or in the other sense शील छैन भनेदेखि त्यो मान्छे मान्छे हुन सक्दैन। महामानव हुने कुरा त भाइ अब तिमी जाऊ ल, तिमी सिटामोल खाएर सुत भन्नुपर्छ, ज्वरो आयो क्या हो भन्ने खालको है, सपनामै छौ कि तिमीलाई पानी ल्याएर छम्किनुपर्छ, उठ भाइ उठ, तिमी शील पनि पालन नगर्ने माया सोच्ने, बुझ्नुभयो? अब बुद्धले प्रवचन दिँदाखेरि यस्तो प्याटर्नमा भनेको छ। अब शील, हामीले शील पालन गरेर मान्छे राम्रो हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्यो होइन। अब यो दुईटा क्वालिटी मात्र हेर्नुहोस् है, बुद्धिस्टको आँखाबाट हेर्ने होइन। Don't try to see it from the Buddhist lens. बुद्धको चस्मा लगाएर, बुद्धिस्टको चस्मा लगाएर हेर्ने होइन। यो एउटा सामान्य मान्छेको चस्मा लगाएर हेर्नुहोस् त, अरूलाई दुःख नदिने र अरूलाई सुख दिने मान्छे, चाहे हिन्दूमा होस्, मुस्लिममा होस्, चाहे त्यो बौद्धमा होस्, चाहे त्यो रिलिजियसै फलो नगरोस्, सबैले यो मान्छेलाई राम्रो मान्छे भन्छ कि होइन, ऊ बुद्धिस्ट होइन क्या, हाम्रो मान्छे होइन रहेछ, त्यसैले जति राम्रो गरे पनि यो त पोलिटिक्स होला भन्नु, के भन्नु, राम्रो भन्छ। त्यही भएर चाहिँ त्यो रिलिजियस लेन्स लाएर हेर्ने कोसिस नगर्नु। बुद्धलाई चाहिँ एउटा गोरा कागजको हिसाबमा, न्युट्रल हिसाबमा, अनबायस रूपमा हेर्ने कोसिस गर्नुपर्छ। म बुद्धिस्ट भएको नाताले बुद्धिस्टको चस्मा लाएर हेर्ने होइन संसारमा। पहिला एउटा नेचुरल प्रोसेस अनुसार त्यो गएको छ कि छैन त्यसरी हेर्ने हो। त्यसरी गएको छ भनेदेखि चाहिँ बुद्धले भनेको कुरा ठिक भयो होइन, नत्र त अब त्यो बुद्धको नियम जस्तो मात्र हुन्छ। अब हेर्नुहोस्, ओ सरी, ल अब हेर्नुहोस् है, अब यहाँदेखि यो शील चाहिने भनेको कुरा ठिक रहेछ। बुद्धले पहिला शील समाधि प्रज्ञाभित्र पहिला के गर्नु भन्छ? शील है, त्यसपछि समाधि, त्यसपछि प्रज्ञा, स्टेप बाई स्टेप राखेको छ है। हाम्रो त शील पनि राम्रो हुँदैन, पहिल्यै ध्यानमा बस्नु खोज्छ क्या। अब त्यस्तोलाई त यस्तो गरेर अब कसो गर्नु पर्यो, यसो गर्नु पर्यो, कसो हुनेवाला छैन। अब स्कुल पढेको छैन, कलेजमा चट्ट है लाइन मिलाएर बसेर बुझ्छ, बसिहाल्यो भने के बुझ्छ? एउटा सेमेस्टर सक्यो, दुईवटा सेमेस्टर सक्यो है, फर्स्ट इयर सक्यो, सेकेन्ड इयर सक्यो, आलुको आलु। त्यही भएको हुनाले पहिला ध्यान गर्नुभन्दा पनि अगाडि पहिला यो कुरा दुईटा जुन शीलको कुरा थियो त्यो हाम्रो भित्र भित्र हुनुपर्छ, तब गएर हामी मान्छे हुन्छौँ। फर्स्ट मान्छे हुन्छौँ क्या, मान्छे, जस्ट गुड ह्युमन बिङ पहिला बनाउन हौ, पहिल्यै बुद्ध हुने कुरा नगरौँ, it's to far, बुझ्नुभयो? Step by step. त्यही भएर चाहिँ बुद्धलाई थाहा थियो, बुद्ध भनेको सर्वज्ञानी हो, स्टेप बाई स्टेप लानुपर्छ। पहिला दुःखदेखि सुख, दानवदेखि मानव बनाउनु पर्यो। अब मानवदेखि महामानव, इन the other sense सुख पनि टेम्पोररी हुन्छ, त्यो सुखबाट चाहिँ पर्मानेन्ट महासुखमा लानु पर्यो। अब त्यसको लागि समाधि चाहियो भनेको छ सेकेन्डमा है। अब समाधि भनेको के हो भन्दाखेरि समाधि भनेको फोकस। फोकस, कुनै पनि चिज तपाईँ एउटा नराम्रो व्यक्तिबाट राम्रो व्यक्ति भयो, तर तपाईँको मनमा त अझै पनि कतिवटा कुरा खेलेको हुन्छ नि त, फोकस त हुँदैन नि। अरूलाई दान दक्षिणा गर्दै, सहायता गर्दै, अरूलाई बेफाइदा नगर्दै तपाईँको माइन्ड टक्क ध्यानमा त हुँदैन, त्यसको लागि त प्र्याक्टिस गर्नु पर्यो। यसलाई अर्को कुरामा के भन्छ भनेको क्ल्यारिटी। क्ल्यारिटी हुनु पर्यो। जस्तै अब यहाँ त त्यति छैन, अलिक डाँडा डाँडातिर गयो भनेदेखि त्यो के छ अरे, त्यो दमनको त्यो दामन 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 त्यो डेटिङ सेटिङ गएकोहरूलाई थाहा हुन्छ। त्यो दामनमा जाँदाखेरि धुम्म हुन्छ नि त, संसारै के हुन्छ, क्लाउडेड, फगी। अनि योलाई के भन्छ, क्लाउडेड माइन्ड। क्लाउडेड माइन्डलाई पहिला क्लियर माइन्ड बनाउनु पर्यो नि त, होइन? पहिला त्यहाँ फगी पुरा लागेको छ, तुवालो लागेको छ है, तुवालो धेरै बाक्लो छ भनेदेखि एउटा केटाले अर्को केटी हात समात्ला नि, फेरि देख्दैन, फेरि क्ल्यारिटी त हुनु पर्यो नि, भरे झापर खान्छ, ए मेरो बुढीले हात समातेर भन्छ नि। अब भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ यहाँ पहिला त्यो क्ल्यारिटी हुनु पर्यो। क्ल्यारिटी भएपछि बाटो रहेछ, भिड रहेछ, त्यहाँ गुराँस फुलेको रहेछ, यहाँ होटल रहेछ, यहाँ पार्किङ रहेछ भनेर पछि चिन्ने हो नि त। त्यो क्लियर जुन चाहिँ क्ल्यारिटी छ नि, स्वच्छ वातावरण, त्यो केले बनाउँछ? समाधि। समाधिले तपाईँको क्ल्यारिटी ल्याउँछ, त्यो फगी हटाउँछ, क्लाउडेड माइन्डलाई हटाउँछ। क्लाउडेड माइन्ड हटाएपछि क्लियर हुन्छ नि, जस्तै वातावरण क्लियर हुन्छ, अनि तपाईँले देख्छ नि, जुन देखेको चिज हो त्यो भनेको प्रज्ञा। अनि के देख्छ? जस्तो छ त्यस्तै देख्छ, एज it is, जस्तो प्रकृतिमा छ त्यही अनुसारको ठ्याक्क देख्नुलाई के भन्छ? प्रज्ञा। अब जस्तो छ त्यस्तै देख्नु भनेर कस्तो छ क्वेसन त आउँछ। यो क्ल्यारिटी भयो, माइन्ड क्लियर भयो। अब देख्छ के भन्दाखेरि चाहिँ यो प्रज्ञालाई के भन्छ? परम सत्य है, अल्टिमेट ट्रुथ अथवा एब्सोल्युट ट्रुथ भनेको यसलाई भन्छ परम सत्य। अनि परम सत्य के हो भन्दाखेरि चाहिँ म पछि चाहिँ यसलाई डिफाइन गर्छु। परम सत्य भनेको शून्यता, कुनै पनि चिज छ जस्तो लाग्छ, तर हामीले खोज्दै जाँदाखेरि चाहे त्यो जीव होस्, चाहे त्यो निर्जीव होस्, चाहे त्यो लिभिङ थिङ्स होस्, चाहे त्यो नन लिभिङ थिङ्स होस्, दुवैजना चाहिँ हामीले राम्रोसँग निहालेर हेर्ने हो भनेदेखि त्यो हामीले पाउँदैनौँ। जस्तै यो पेन, फर इक्जाम्पल यो पेन भनेको छ। पेन भनेर त मैले भन्छु, अब म सिम्पल कुरामा भन्छु है त, तपाईँहरू एकदम ध्यान गर्नुहोस् है, किनभने यो प्रज्ञा बुझेन है, अब इन्टलेक्चुअली पहिला बुझ्नु पर्यो, बुझेन भनेदेखि केमा ध्यान गर्ने, त्यो ध्यान गरेर चाहिँ रियलाइज भएन भने तपाईँ महामानव हुन सक्दैन। तपाईँ महासुख पाउने भने होइन, महासुख पाउने एउटै मात्र सूत्र त्यो हो शून्यता, परम सत्य बुझ्नुपर्छ। अब यो पेन हेर्नुहोस्, यो पेन भनेको दुईटा कुराले बनाएको हुन्छ, एउटा वस्तुगत हिसाबमा, एउटा चेतनात्मक हिसाबमा, दुईटा भनेपछि एउटा अब्जेक्टको हिसाबमा होइन, सरसामानको हिसाबमा र एउटा बौद्धिक हिसाबमा। किनभनेदेखि चाहिँ यो दुईटा हुन्छ, एउटा वस्तुगत हिसाबमा, एउटा चेतनात्मक हिसाबमा चाहिँ यसलाई बुझ्नु पर्यो। जस्तै यो हामीले पेन भन्छ नि, पेन भन्दाखेरि के लाग्छ भनेदेखि चाहिँ हामीलाई यो पेन एउटा ठोसै छ जस्तो लाग्छ नि त होइन। पेन भन्यो भने, बाइक भन्यो भने, माइक भन्यो भने, यी गिलास भन्यो भने, पानी भन्यो हामीलाई ठोस रूपमा छ जस्तो लाग्छ। त्यो हाम्रो भ्रम हो भन्छ बुद्धले। अब भनेर मात्र भएन, प्रुफ त गर्नु पर्यो। कसरी भन्दाखेरि वस्तुगत हिसाबमा यो एटम्सले बनाएको कुरा हो। It is a mixture of millions of atom, हो कि होइन? हो। अब साइन्स पढेको होला थाहा हुन्छ, मलाई सजिलो भयो। यो एटमले बनाएको हो, यसमा अणु अणु भन्ने खालको कणहरूले बनाएको हुन्छ। यो वस्तुगत रूपमा पनि यो के हो, मिक्सचर अफ एटम हो। चेतनात्मक हिसाबमा मैले पेन भन्ने नाम दिएँ नि त, त्यो कसले दिएको? आइडिया होइन, पेन is an idea. चेतनात्मक हिसाबमा पनि अब पेन भन्ने त आइडिया हो। आइडियामा के हामीले पेन पाउँछौँ? आइडिया पेन हो? होइन, आइडियामा पेन छैन। जुन हामीले पेन भनेर यो यसरी चाहिँ ठोस रूपमा छ नि, त्यो आइडियामा ठोस रूपमा छ? छैन है। अब यो वस्तुगत हिसाबमा हेर्ने हो भनेदेखि it is a mixture of atoms, धेरै एटमले कण कणले बनेको हुन्छ। हरेक कणमा पेन छ, हरेक कणमा पेन छ भनेपछि वस्तुगत रूपमा पनि पेन छैन, चेतनात्मक रूपमा पनि पेन छैन। बुझ्नुभयो? त्यसलाई भन्छ पेन शून्य। पेन शून्य हो। पेन शून्य हो भनेको चाहिँ वस्तु शून्य, सबै वस्तु जीव निर्जीव सबै यसरी चाहिँ एनालाइज गर्दै जाने हो भनेदेखि त्यो सबै शून्यमा आउँछ। अनि त्यो शून्यता भनेको नै के हो? परम सत्य हो, the ultimate truth. त्यहाँबाट उता जाँदैन। बुद्धले बोधि ट्री मुनि गरेर बसेर चाहिँ के गरेको थियो? खाना नखाएर हुन्छ कि खाना खाएर हुन्छ कि होइन, एक्लै बसेर हुन्छ कि पाँचजना स्टुडेन्ट सँगै बसेर ग्रुप मेडिटेसन गरेर हुन्छ कि सिङ्गल गरेर हुन्छ कि खाएर हुन्छ कि नखाएर हुन्छ, गर्नु खोजेको के हो भन्दाखेरि उसलाई त्यो प्राप्त भएको थिएन कि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि त्यो इलोन मस्कले सेटेलाइट बनाएको जस्तै हो। फर्स्टमा फेल भयो होइन, सेकेन्डमा स्पेस एक्स त्यो सेटेलाइट फेरि पनि ध्वस्त भयो है, ऋणले डुब्यो। अब थर्ड टाइममा चाहिँ उसले रकेट उडायो नि। त्यो जस्तै बुद्धको चाहिँ दुई ताल मात्र हो। एक ताल चाहिँ के भयो भन्दाखेरि चाहिँ अब खाना नखाएर बस्दियो साथी, यो साइजको बस्दियो, 6 वर्ष करेङै करेङ, अब करेङ करेङ छ है। अब के गर्ने त्यति बेलामा त हड्डी भाँच्यो भने त एक्सरे गर्नै पर्दैन, बुद्धलाई त टक्क बाहिरबाट थिच्यो भने थाहा हुन्छ, त्यति डरलाग्दो खालको करेङ। अब त्यो करेङ करेङ भएको थियो। अब यी खाना खाएर नखाएर बस्दाखेरि हुँदैन रहेछ, जिउ कमजोर मात्र हुँदो रहेछ। अब उसले खाना खाएर चाहिँ पौष्टिक आहार लिएपछि एनर्जी आउँछ, एनर्जी अनुसारको मेडिटेसन गर्दाखेरि फेरि ऊ के भयो, बुद्धत्व प्राप्त भयो। बुझ्नुभयो? त्यो हुँदाखेरि चाहिँ यो बुद्धले के गर्दै थियो भन्दाखेरि अर्को साइन्टिफिक भाषामा भन्ने हो भनेदेखि बुद्ध वाज एक्सपेरिमेन्टिङ। खाना खाएर हुन्छ कि नखाएर हुन्छ, ग्रुप मेडिटेसन गरेर हुन्छ कि सिङ्गल, लास्टमा चाहिँ खाना खाएर सिङ्गल हुनुपर्ने रहेछ भनेर थाहा पायो क्या। बुझ्नुभयो होइन? अब फेरि सिङ्गल हुनुपर्छ भने विवाहितहरू बुढी नानी सबै छोडेर जाला नि, त्यसो गर्नु हुँदैन, सबै मान्छे बुद्ध हुँदैन। बुझ्नुभयो होइन? बुद्धको जस्तै गर्नु भएन, यहाँबाट पो गर्ने हो त, यहाँबाट पो छोड्ने हो त, त्यो बुढी नानी छोडेर कहाँ हुन्छ? अब त्यो भएको हुनाले अब बुझ्नुभयो यसलाई वस्तुगत रूपमा सब्सटेन्सियल हिसाबमा अथवा अब्जेक्टिभ हिसाबमा पनि त्यो पाएन, एटममा खोज्यो पाएन। चेतनात्मक हिसाबमा, आइडियाको हिसाबमा अथवा कन्सेप्चुअल हिसाबमा पनि कन्सेप्ट हो नि त। पेन भनेको यो जस्तै आइडियामा त छैन। त्यो हुँदाखेरि शून्यता भनेको कुरा के हो भनेदेखि नट, यो लेख्नुहोस् है, एब्सेन्स अफ अब्जेक्ट, सामान नभएको होइन भन्दैछ। यो होइन, एम्प्टिनेस भनेको खालीपन होइन। एम्प्टिनेस भनेको के हो भनेदेखि चाहिँ एब्सेन्स अफ कङ्क्रिट अब्जेक्ट। बुझ्नुभयो? बुद्धले चाहिँ पेन छैन भन्छ नि, पेन शून्य हो भनेको यो अहिले यहाँ पेन छ, जस्तै यहाँ पेन भन्दा पनि तपाईँलाई सजिलो, यो बोतल छ नि बोतल। अब बुद्धले भन्छ बोतल शून्य हो भन्छ। बोतल शून्य हो भनेको यस्तो बोतल खाली छ भनेको होइन। हाम्रो त फेरि शून्य भनेको त्यसरी बुझ्छ नि त। यति बेला शून्य शून्यता भनेको कसरी बुझ्नुपर्छ? एम्प्टिनेस भनेको बोतलै छैन भनेको होइन, एब्सेन्स अफ अब्जेक्ट यस्तो होइन भनेको छ बुद्धले। यहाँ केही छ तर भएको कुरा चाहिँ ठोस छैन, that's it. त्यो हो शून्यता भनेको। अब शून्यताको प्रज्ञाको बेलामा शून्यताको कुराहरू फेरि फेरि आउँछ डिटेलमा, म त्यति बेला बताउँछु, आज म स्ट्रक्चरमा भन्छु। अब दुःखदेखि सुख जाने, सुखदेखि महासुख जाने थाहा पाउनु भयो। बुद्धले भनेको शील समाधि प्रज्ञा भनेर भन्छ नि, प्र्याक्टिस गर प्र्याक्टिस गर प्र्याक्टिस गर भन्छ नि। शील पहिला गर, त्यसपछि समाधि गर, त्यसपछि प्रज्ञा गर। यो स्टेप बाई स्टेप भनेको कुरा पनि रेलेभेन्ट रहेछ, साँच्चै हो रहेछ। हाम्रो जिन्दगीमा यो छैन भनेदेखि हामी मानव पनि हुँदैनौँ। पहिला हामीले शील पालन गर्ने हो, समाधि प्रज्ञा अहिले छोडिदिउँ है। प्रायोरिटी केलाई दिने हो? शीललाई दिने हो। शीलभित्रमा नै कुनलाई दिने हो? पहिला पञ्चशील, अष्टशील, पञ्चशीलबाट स्टार्ट गर्नु पर्यो। त्यहाँदेखि सक्छ भनेदेखि भिक्षुसम्म जाने हो, छैन भनेदेखि एटलिस्ट म मान्छेलाई चाहिँ दुःख दिँदिनँ भन्ने एटिट्युड हुनु पर्यो। त्यो जब परिपक्व हुन्छ तब चाहिँ मान्छेलाई चाहिँ फाइदा गर्छु भन्ने बोधिचित्त आउनु पर्यो। त्यो बोधिचित्त र पञ्चशीलदेखि भिक्षुसम्म सबै कुरा के हो? शील हो, शील। त्यो हुँदाखेरि बोधिचित्त भन्दाखेरि चाहिँ शीलै होइन जस्तो नगर्नु, त्यो शील हो। अब शील भन्दाखेरि सुनको शील हो कि चाँदीको शील हो भन्ने नभन्नु, यो फेरि शील भनेको अर्कै कुरा हो, बुझ्नुभयो होइन? अब यो कुराहरू हामीले थाहा पायो। अब यति थाहा पायो है। अब यो थाहा पाइसकेपछि शील समाधि प्रज्ञा त भनेको छ। अब नेक्स्ट क्वेसन के आउँछ भने अनि त्यो त्रिपिटक कहाँ राख्ने आउँछ नि त। बुद्धले त त्रिपिटक सिकायो भन्छ क्वेसन। यो शील भनेको गर्ने हो, हेर्नुहोस् है। अब यहाँ रातो पेनले काम गर्ने भयो अब है। अब यो भनेको शील भनेको के हो? यो रातो मार्क गर्दैछ, गर्ने हो। समाधि के हो? गर्ने हो। प्रज्ञा के हो? यो गर्ने हो। यसलाई प्र्याक्टिस भन्छ, प्र्याक्टिस अथवा गर्ने हो यो। अब गर्नुभन्दा अगाडि त पढ्नु पर्यो नि त, होइन? प्र्याक्टिस जानुभन्दा, प्र्याक्टिकल जानुभन्दा अगाडि त थ्योरी सिकाउनु पर्यो नि त।
के गर्ने त्यो हामीलाई भनेर।
थ्योरी चाहियो कि चाहिएन? अब थ्योरी, त्यो थ्योरीलाई चाहिँ त्रिपिटक भन्छ, the three theories of Buddhism. भनेपछि शील गर्नुको लागि विनय चाहियो, विनय पिटक। पिटक पिटक भनेको भाँडो, भाँडो भनेको, तर भाँडो भन्दाखेरि चाहिँ हामीलाई घाँडो हुने मजा आएन। पिटक भनेको यो डिभिजन, तिनवटा डिभिजन छ, एउटा चाहिँ सूत्रको डिभिजन, एउटा चाहिँ अभिधर्मको डिभिजन, एउटा चाहिँ खण्ड खण्ड छुट्याएको, त्यसरी बुझ्नुहोस् है। पिटक पिटक भनेको भाँडो, भाँडो भनेको बास्केट भनेको, बास्केट भनेको के भनेको त्यो है। तर त्यसलाई कसरी बुझ्नुपर्छ भनेको नि विनय, एउटा विनय पिटक भनेको विनयको डिभिजन हुन्छ। त्यसपछि समाधि गर्छ नि, यो समाधिको लागि चाहिँ केमा सिकाएको छ भने सूत्र पिटकमा सिकाएको छ। पिटकलाई म पी मात्र लेखिदिन्छु है, सूत्र पिटकमा सिकाएको छ। र प्रज्ञा भन्ने चाहिँ कहाँ सिकाएको छ? अभिधर्ममा, अभिधर्म पिटकमा सिकाएको छ। अब देख्नुभयो, 3 theories and 3 practice, बुझ्नुभयो? भनेपछि अब गर्नुभन्दा पहिला त पढ्नु पर्यो, प्र्याक्टिकल भन्दा पहिला त थ्योरी जानु पर्यो। न what is the theory? अब यदि शील पहिला गर्नुपर्छ भनेदेखि पढ्नु के पर्यो? के पर्यो? विनय, जसलाई छेउको भाषामा दुलुवा भन्छ, बुझ्नुभयो? त्यही भएको हुनाले पहिला चाहिँ दुलुवा अथवा यो शील पालना गर्ने विनय नसिक्ने, डाइरेक्ट अभिधर्म सूत्रहरू प्रज्ञा पारमिता सिक्नु गयो भने के हुन्छ? त्यो गाउँको मान्छे छ नि, एउटा दुईवटा घर भएको मान्छेलाई चाहिँ डाइरेक्ट असनमा राखिदिएको जस्तो हुन्छ क्या। कहाँ हो कहाँ हो के हो, यताबाट मसौडा पनि गनाइरहेछ, माछा पनि गनाइरहेछ, तामा पनि गनाइरहेछ, हो त्यो मान्छे त पागल हुन्छ होइन? गाउँको रिमोट ठाउँबाट आएको मान्छे चाहिँ असनको चाहिँ इन्द्रचोकतिर राखिदियो भने त के हो के हो, त्यो असन झन् गल्ली मखनभित्र बसाइदियो भने त त्यसकै मखन हुन्छ पुरा, हो कि लु भन्नुहोस् त। त्यो जस्तै खालको हामीले चाहिँ पहिला के पढ्नु पर्यो? विनय। गर्ने के हो त्यो अनुसारको पढ्नु पर्यो नि त। म आज चाहिँ नन भेज बनाउँछु अथवा भेज बनाउँछु भने त म भेज पहिला किन्नु पर्यो नि त। त्यो जस्तै खालको चाहिँ म पहिला के गर्छु, के गर्नु पर्यो? सिल गर्नु पर्यो भने पहिला के पढ्नु पर्यो? विनय। यसलाई दुलुवा भन्छ। यो जुन समाधि, अब सेकेन्डमा समाधि गर्छ, समाधि गर्नुको लागि हामीले के पढ्नु पर्यो? सूत्र। फर्स्ट यो पढ्नु पर्यो, अनि यो गर्नु पर्यो, अनि सेकेन्डमा यो पढ्नु पर्यो, अनि सेकेन्डमा यो गर्नु पर्यो, अनि जब परिपक्व हुन्छ यो पढ्नु पर्यो, अनि यो गर्नु पर्यो। देख्नुभयो? तर हामीले आजसम्म गुम्बा धायो धायो धायो, लामालाई भेट्यो भेट्यो भेट्यो, यो कुरा बुझेन भनेदेखि चाहिँ हाम्रै खोट हो। किन भनेदेखि हामीले कहिले सोध्यो? अब लामा पो घरमा आएर ढकढकाएर तिमीलाई अभिधर्म पिटक चाहिन्छ कि सूत्र पिटक चाहिन्छ भने यसरी भन्छ? हामी कहिले सोध्दैनौँ। यो त यहाँ दाईहरूको कृपा हो कि ल तपाईँले यो गरिदिनु क्लास भने, नत्र म पनि चुप लाएर बस्छु। अब म पनि बौद्धमा आएर चाहिँ के ढोल पिट्दै को कोलाई चाहिन्छ त्रिपिटक, शील कसलाई चाहिन्छ, महासुख निर्वाण को पुग्ने भने म अब ढन्डोल पिट्नु, बाहुबलीको जस्तो ढुङ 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 पिट्नु, अब त्यो त हुँदैन नि। त्यो हुँदाखेरि आग्रह गर्नुपर्छ, आग्रह गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यो चित्र छ नि, यो चित्रमा पनि यहाँ बुद्ध त प्राप्त गरिसकेपछि यो भन्तेलाई यो गर्नुभन्दा अगाडि होइन ब्रह्मा विष्णु भन्नेहरू इन्द्रहरू सबै आएर चाहिँ तपाईँ प्रवचन भनिदिनुहोस्, तपाईँले बोधि रुखमुनि चाहिँ केही न केही एउटा ज्ञान प्राप्त भएको छ जसले मान्छेलाई महासुखसम्म लैजान्छ, त्यो टेक्निक हामीलाई पनि दिनु न, please share it with us. कसले भन्यो? ब्रो ब्रह्मा, अर्को ब्रो इन्द्र, दुईजना आउनुभयो, बाउ छोरा आउनुभयो। अनि के गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई हामी ट्याक्स भर्छौँ नि भनेर चाहिँ मण्डल चढायो भन्छ कि, त्यो चाहिँ ट्याक्स भरेको है। अनि त्यहाँदेखि मण्डल चढाएपछि चाहिँ अनि बुद्धले पनि अब खाइहाल्यो, अब ऋणी भइहाल्यो, ल दिउला भनेर दिएको। अब बुझ्नुभयो? त्यो भएको हुनाले चाहिँ गुरुहरूलाई जहिले पनि हामीले वाङ लुङ लिँदाखेरि खताहरू चढाउने कारण के हो भन्दाखेरि चाहिँ एक हिसाबमा हेऱ्यो भने ट्याक्स तिरेको जस्तै हो। त्यो इकोनोमी भाषामा सुन्दा ओ यो त अलिक भएन भन्छ नि। अब चढायो भने पनि जे भने पनि तपाईँले केही कुछ पाउनुको लागि केही कुछ दिनुपर्छ कि पर्दैन? बाजीगर हेरेको छ कि छैन? कुछ पाने के लिए कुछ खोना पड़ता है और खो के पाने वाला को बाजीगर कहता है भनेर घरमा गएर हेर्नुहोस्, बुझ्नुभयो? प्रभु शाहरुख खानले त्यसरी भन्नुभएको छ, बुझ्नुभयो? त्यो हुँदाखेरि चाहिँ यो के हो भन्दाखेरि एक हिसाबमा गिभ एन्ड टेकै हो, बुझ्नुभयो? गिभ एन्ड टेकै हो। त्यो हुँदाखेरि अब अघिको प्रसङ्गमा म फर्केर आउँछु। भन्नु खोजेको कुरा के हो भनेदेखि चाहिँ अब दुःख छ, दुःखबाट होइन, दुःखबाट सुख, सुखबाट महासुख जाने हाम्रो फन्डामेन्टल निड भयो। यसको लागि दुःखबाट यो जानुको लागि पहिला मान्छेलाई दुःख दिँदैन सुख दिन्छु भन्ने खालको हुनु पर्यो। त्यो डेभलप भइसकेपछि क्ल्यारिटी आउनु पर्यो, फोकस हुनु पर्यो, क्ल्यारिटी आउनु पर्यो, होइन? क्ल्यारिटी आइसकेपछि तपाईँले चाहिँ परम सत्य शून्यताको बारेमा तपाईँले बुझ्नु पर्यो, होइन? अनि त्यो गर्नु पर्यो त थाहा पायो। अब कसरी गर्ने भन्दाखेरि चाहिँ शीलको लागि विनय, समाधिको लागि सूत्र, त्यसैले चाहिँ प्रज्ञाको लागि अभिधर्म पिटक, जसलाई चाहिँ धुलुवा धोदे ngomबा भनेर भन्छ छेउको भाषामा। अब बुझ्नुभयो है? भनेपछि बुद्धले त्रिपिटक र त्रिअभ्यास भनेको साँच्चै हाम्रो जीवनमा लागू हुने कुरा भनेको रहेछ कि अन्धो धुन्दो भन्ते लामा लमिनेहरूको लागि मात्रै भनेको रहेछ है। अब यहाँ त जागिर खानुपर्छ पर्दैन, तिमी स्पोर्ट्सम्यान हुनुपर्छ कि नेता हुनुपर्छ कि तिमी बिजनेसम्यान हुनुपर्छ, के भन्नु परेको छैन नि त। प्रोफेसन भनेको पेट पाल्ने मेलो हो। पेट पाल्ने मेलो तपाईँ जेसुकै गर्नुहोस् होइन, अरूलाई दुःख दिनु भएन, अरूलाई पनि सुख दिने खालको बिजनेस गर्नु पर्यो होइन। अब बिहे गर्यो भने पनि दुःख दिने खालको बिहा गर्नु भएन, बुढी कुटी कुटी राख्नु भएन, बुढीले फेरि श्रीमानलाई है पन्युले हिर्काउँदै गरेको देख्नु नपरोस्। अब त्यो खालको अरूलाई दुःख दिँदिनँ, अरूलाई सुख दिन्छु भन्ने पहिला समाजमा हेर्ने होइन, घर परिवारमै हेर्नुहोस्, बुढी नानी बच्चा सच्चालाई दुःख दिएको छ कि छैन? त्यो दिएको छ भने तपाईँको शील भङ्ग भयो। That means you are going to be in दुःख, तपाईँ दुःखमा जल्नुहुन्छ। अब त्यहाँ यमराजमा आएर तैँले यस्तो गरेछ, एक ताल कोरा पर्छ, 20 ताल कोरा पर्छ भन्नु पर्दैन, त्यो अटोमेटिक दुःखी हुने। बुझ्नुभयो? कर्मको फल भने त्यसलाई भन्छ। अब यसरी बुझ्दाखेरि हामीले के थाहा पायो भन्दाखेरि चाहिँ शील समाधि प्रज्ञा भनेर जुन चाहिँ तीनवटा अभ्यास बुद्धले कुरा गर्नुभएको छ, त्यसको कुराहरू एकदम रेलेभेन्ट रहेछ। किन रेलेभेन्ट चाहिँ छ भन्दाखेरि चाहिँ यसले चाहिँ दुःखबाट सुख, सुखबाट महासुख लैजान्छ। किन चाहियो महासुख भन्दाखेरि that is our fundamental need. चाहे त्यो बुद्धिस्ट होस्, नन बुद्धिस्ट होस्, चाहे त्यो रिलिजियस होस्, नन रिलिजियस होस्, सब मान्छे किरा फटेङ्ग्रादेखि लिएर चाहिँ म महासुख चाहिन्छ भनेर भन्छ उसले। उसले मनमा सोचेको हुन्छ, गाईबस्तुले पनि सोचेको हुन्छ, किरा फटेङ्ग्राले पनि सोचेको हुन्छ। हामी त मान्छे हौँ, विवेक भएको मान्छे हौँ, त्यसले त अभियसली कम्युनिकेट गरेर पनि भर्बली भन्छ। बुझ्नुभयो होइन? त्यही भएको हुनाले चाहिँ अब के भयो, यो त्रि अभ्यास र त्रिपिटक भनेको कुन कुन फर्स्ट र सेकेन्डमा गर्ने र कुन कुन फर्स्ट र सेकेन्डमा पढ्ने थाहा पाउनुभयो है। अब यो त भयो त्रिपिटक र त्रि अभ्यास मोटामोटी रूपमा। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म, छिटो छिटो भनिदिन्छु है, अब छिटो छिटो भनिदिन्छु। अब यो त भयो हाम्रो तिनवटा बुद्धिस्ट थ्योरी र यो अब बुद्धिस्ट थ्योरी र प्र्याक्टिस भन्दा बाहेक चाहिँ 108 कङ्ग्युरभित्रमा चाहिँ योभन्दा ज्यादा चाहिँ के चाहिँ भनेको छ हौ बुद्धले? के चाहिँ भनेको छ बुद्धले त्योभन्दा ज्यादा? केही भनेको छैन। अब यो एकदम संक्षिप्त रूपमा अब अलिकति इलेबोरेट गरौँ, अर्को हप्ता अर्को हप्ता झन् झन् इलेबोरेट हुँदै जान्छ क्या है। यो त टिप अफ the iceberg भन्छ नि, यो त टिप अफ the iceberg मात्र हो क्या, यो टुप्पा मात्र हो क्या। टाइटेनिक जहाजमा जाँदाखेरि ठोक्छ नि, टिप अफ the iceberg मात्र देख्छ क्या, ए यो त केही हुँदैन, मुनि त यत्रो छ नि त, तिम्रो जहाज त यहाँ छ नि त, उसले त यो हल्कै जान्छ भने मुनि गड्याम्मै गरेर त गयो नि त समुद्रभित्र। टाइटेनिक यसो गर्ने छ कि बुझेन भने यसो गरेर पनि थाहा पाइहाल्छ। अब यो अहिले जुन मैले भनेको त कङ्ग्युरको त टिप अफ the iceberg मात्र हो, त्यसको मुनिको भाग त धेरै छ। अब हामी बिस्तारै बिस्तारै जान्छौँ र अब यसलाई अलिकति म होइन यति मात्र होइन, अब यति खालको अलिकति म भन्छु छिटो छिटो। अब यो त थाहा पाएँ, अब ए त्रिपिटक होइन, अब स्टार्ट कहाँबाट गर्ने? स्टार्ट त गर्नु पऱ्यो नि। स्टार्ट गर्दाखेरि चाहिँ पहिला कहाँबाट गर्छ? शरणगमन हुनु पऱ्यो होइन। तर शरणगमन हुनुभन्दा पनि शरणगमन भनेको चाहिँ के हो? शरण भनेको के हो? सबमिसन है, अथवा कनेक्ट र डिस्कनेक्ट भने। अब कनेक्ट गर्ने, कनेक्ट केसँग गर्ने? बुद्ध धर्म सङ्घ। हेर्नुहोस् है, हामीले त शरणगमन गर्ने भनेको के हो? सबमिट गर्ने। अरे किन सबमिट गर्ने? किन सबमिट गर्ने? पहिला बुझ्नु पर्यो नि त। तपाईँले के आइपिओ खोलेको छ अहिले यसो सेयरमा है, तपाईँ पैसा हाल्नुभन्दा अन्धोधुन्दा हाल्छ कि पहिला यो सेयर चाहिँ बढ्छ कि बढ्दैन, यसको ब्याकग्राउन्ड कस्तो छ भनेर। सेयर हाल्दाखेरि तपाईँले अन्धोधुन्दो जो पाए त्यो टम डिक ह्यारी भन्ने सबले भन्यो भने तपाईँ हाल्नुहुन्छ कि पहिला स्टडी गर्नुहुन्छ? पैसाको मामला हो, स्टडी त गर्छै गर्छ। अब यो धर्मको बारेमा त्यति स्टडी नगरे पनि हुन्छ भन्ने यस्तो खालको हुन्छ हामीलाई चाहिँ। अब यसमा मैले एउटा प्रुफ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको शरण जानुभन्दा अगाडि त यसलाई त विश्वास हुनु पऱ्यो नि त, बुद्ध धर्म सङ्घ। I don't know, योले ढाँट्नु पनि सक्छ होइन, राम्रो पनि हुनसक्छ, यो त 50-50 एकदम डाइसी भयो नि त। त्यो हुँदाखेरि अब के गर्छ भने यो होइन धर्म, धर्म हो कि होइन? अघि मैले यत्रो भनेको धर्म हो कि होइन? धर्म रेलेभेन्ट रहेछ, विश्वसनीय रहेछ कि अझै पनि क्लियरिफिकेसन चाहियो रहेछ? छ है। दुःखदेखि सुख, सुखदेखि महासुख फन्डामेन्टल निडमा पुर्याउने रहेछ भनेपछि धर्म के भयो तपाईँको करेक्ट छ। अब यो बुद्ध र सङ्घ भनेको त हेर्नै पर्दैन, त्यो थाली खानु जाँदाखेरि त्यो दही अचार त साइडमै आउँछ नि, त्यो जस्तै बुद्ध सङ्घ त साइडमै आउँछ। धर्म चाहिँ तपाईँको प्रुभ भइसकेपछि, धर्म तपाईँको राइट भइसकेपछि यो बुद्ध र सङ्घ भनेको चाहिँ, यो धर्म भनेको चाहिँ माता जस्तै हो, आमा जस्तो हो धर्मलाई। त्यसैले चाहिँ युम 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 भन्छ नि, युम भनेको के हो? आमा। हामीले पुस्तकलाई युम भन्छ नि, युम भनेको के हो? माता, आमा।
यो धर्म चाहिँ आमा हो, धर्मबाट जन्मिएको छोरा, यो पनि छोरा, बुझ्नुभयो? यो दुईटा चाहिँ पुत्र हो। बुद्ध बुद्ध किन भयो? धर्मको कारणले भयो। सङ्घ सङ्घ किन भयो? धर्मको कारणले भयो। जसरी चाहिँ आमा हेल्दी छ भनेदेखि त्यसको बेबी पनि हेल्दी हुन्छ कि हुँदैन? त्यो जस्तै खालको धर्म चाहिँ चोखो छ, अथेन्टिक छ भनेदेखि त्यहाँबाट जन्मेको बुद्ध सङ्घ पनि अथेन्टिक हुन्छ भनेर यसरी हामीले थाहा हुने हो मोटामोटी। पछि चाहिँ म बिस्तारै एउटा एउटा गरेर भन्ने हो। अब थाहा पाउनु भयो मोटामोटी। भनेपछि यसलाई तपाईँले शरण अथवा कनेक्ट गर्नु मिल्यो। कुनै पनि कम्प्युटरमा भाइरस छैन भने त्यसमा पेन ड्राइभ हाल्छ नि त, यो भाइरस धेरै छ भने त पेन ड्राइभ हाल्दैन, कनेक्ट गर्दैन, डिस्कनेक्ट गर्छ। त्यो जस्तै खालको यो भाइरस भएको हो कि नन भाइरस भएको हो? नन भाइरल भएको हुनाले चाहिँ यसलाई कनेक्ट गर्नु मिल्यो। देख्यो, देख्नुभयो? अब यो पनि प्रुफ भयो हाम्रो। अब यहाँ हेर्नुहोस्, शरणगमन भयो। अब शरणगमन पछि के चाहिन्छ भन्दाखेरि चाहिँ हामीले अब बोधिचित्त भन्छ, बोधिचित्त यहाँ गइसकेको छ होइन। शरणगमन गरेपछि गर्ने चिज चाहिँ के हो खास? यो पञ्चशील होइन। शरणगमन गरिसकेपछि पञ्चशीलदेखि लिएर चाहिँ तपाईँको भिक्षुसम्म भनौँ न होइन, भिक्षुसम्म अघि के भयो? शीलको नम्बर 1 यो होइन, हिनयानको शील, म नराम्रो गर्दिनँ भने। अब त्यो भइसकेपछि सेकेन्डमा के गर्नु पर्यो? यो नम्बर 1मा शरणगमन लियो, शरणगमन लिएर शील पालन गर्यो, शील पालन यो हिनयानको शील पालन गर्यो, त्यहाँदेखि महायानको शील पालन गर्यो। शील पालन भनेको के हो? बोधिचित्त अथवा अरूलाई दुःख दिँदिनँ। देख्नुभयो? भनेपछि क्याप्टो गरेपछि सेम के गर्नुपर्छ भन्छ नि, हो रहेछ। क्याप्टो गरेपछि तर तपाईँको पञ्चशील गर्नुपर्छ, पञ्चशीलको प्र्याक्टिस गर्नुपर्छ, अरूलाई बेफाइदा गर्दिनँ भन्ने हुनुपर्छ। त्यसको बादमा तपाईँले अरूलाई फाइदा गर्ने, त्योपछि चाहिँ तपाईँको क्याप्टो सेमके चाहिँ अथेन्टिक हुन्छ। त्यो नभएसम्म तपाईँको अथेन्टिक हुँदैन। अब शरणगमन भयो, शील भयो होइन, यो चाहिँ दुवै शीलमा आउँछ होइन, तर यसरी स्टेप बाई स्टेप जानु। अब यो पछाडि तपाईँको शील पछाडि के आउँछ? समाधि है। समाधि भनेको अघिको क्ल्यारिटी, फोकस भनेको छ। अनि त्यसपछि के आउँछ तपाईँको? के आउँछ? प्रज्ञा। अनि प्रज्ञा भइसकेपछि तपाईँको के हुन्छ? तपाईँ बुद्ध। के हुन्छ? बोधि, बोधि अथवा निर्वाण होइन। अब तपाईँ के हुन्छ? महामानव हुन्छ, महासुख हुन्छ भनौँ है, यो राम्रो हुन्छ। देख्नुभयो? अब यो तपाईँको महासुख हुन्छ। अनि महासुख भन्नेको स्टेजहरू धेरै हुन्छ। हिनयानकोबाट अरहत हुन्छ भनेदेखि चाहिँ महायानकोबाट चाहिँ बुद्धत्व हुन्छ। अब त्यो हामी पछिल्लो क्लासमा चाहिँ गर्नेछौँ। अहिले मैले एउटा ब्रिफिङ मात्र दिएको है। हाम्रो प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू भिजिट गर्दाखेरि उसको सेक्रेटरीले दिन्छ क्या ब्रिफिङ समरी, सर तपाईँको ट्वाक्क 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 यो यो भन्ने भनेर हो। त्यस्तै तपाईँको आज ब्रिफिङ मात्र हो, इन्ट्रोडक्सन ब्रिफिङ मात्र हो। अब भनेपछि तपाईँले देख्नुभयो, स्टार्ट गर्यो होइन, यो पहिला बुझ्यो, बुझेपछि तपाईँको साँच्चै गर्दाखेरि चाहिँ पहिला बुद्ध धर्मसँग चाहिँ अथेन्टिक हो कि होइन त्यो चिन्यो, चिनेपछि कनेक्ट भयो, कनेक्ट भएपछि शील गर्यो, शीलपछि अरूलाई दुःख दिँदैन, अरूलाई दुःख दिँदैन पछि अरूलाई सुख दिन्छु बोधिचित्त, त्यहाँबाट चाहिँ तपाईँको समाधिमा गयो। समाधि गइसकेपछि चाहिँ तपाईँको यहाँ त तपाईँको शील प्र्याक्टिस गरेर त तपाईँ एकदमै मन राम्रो भइसक्यो नि त, मान्छे राम्रो भइसक्यो। मान्छे राम्रो भइसकेपछि पो यसो ध्यान गर्दाखेरि पनि मान्छे त राम्रै थियो, अब यसले ध्यान पनि गर्न थालेछ भने सुनमाथि सुगन्ध देख्छ क्या, आ मान्छेलाई मुख छाड्दै गर्ने अनि ध्यान बस्छ। के हो यो घाम कहाँबाट उड्यो? के हो यो दुईवटा घाम हो क्या? यो मान्छे त्यस्तो हरामी छ, ध्यान गर्छ, यो पक्कै पनि गर्दैन मान्छे, हुँदैन पनि। किनभनेदेखि ग्रस नेगेटिभ यहाँ मैले भनेको छ नि, यो छ नि ठुलो नेगेटिभ चाहिँ पहिला केही हदसम्म चाहिँ डाउन गर्नु पऱ्यो नि त, कम्ती गर्नु पऱ्यो, त्यसपछि तपाईँको फुल ब्रेक लाग्छ क्या। गाडी हो भने पनि एकैतामा झ्याप्प गर्दा त बाइक पनि गोल्टिन्छ, अलिअलि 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 गर्दै गयो भने चाहिँ झ्याप्प रोक्छ नि। त्यो जस्तै हो, अलिअलि पहिला यहाँ गर्नु पऱ्यो, अलिअलि ब्रेक रोकेर अनि फुल ब्रेक रोक्ने हो क्या। त्यो हुँदाखेरि पहिला शील राम्रोसँग नभइकन समाधि प्रज्ञा गर्नु हुँदैन, गुल्टिन्छ। त्यही भएर चाहिँ बुद्धले शील, शीलपछि समाधि, समाधिपछि प्रज्ञा, अनि के पढ्ने भन्दा विनय पहिला पढ्ने, सूत्र पिटक पढ्ने, अभिधर्म पढ्ने भनेर एकदम स्टेप बाई स्टेप राखेको छ। त्यो स्टेप बाई स्टेप चाहिँ माथि तल हुनु हुँदैन, माथि तल भयो भने खतरा हुन्छ। For example, Ram eats fish, हेर्नुहोस् त सिक्वेन्स वाइजमा छ नि, रामले माछा खान्छ।
अब यो चाहिँ यहाँ है, यो चाहिँ यहाँ पुग्यो भने के हो? फिस it's Ram भनेको त फेरि अर्कै पो बुझ्छ त। फेरि राम त यस्तो दिनु पर्यो नि त, फेरि यस्तो दिएन भने त त्यहाँ फेरि है खाइदिन्छ। देख्नुभयो? त्यो जस्तै खालको शील समाधि प्रज्ञा भनेको सिक्वेन्स मिलेन भनेदेखि के हुन्छ? त्यो भताभुङ्ग हुन्छ, त्यो खतरनाक हुन्छ है। चार गियर लाउने ठाउँमा चाहिँ एक गियर लगाइदियो भने पनि त्यो अर्कै कुरा हुन्छ। त्यो सिक्वेन्स मिल्नुपर्छ। त्यही हुँदाखेरि चाहिँ हामीले यो शील समाधि प्रज्ञा भन्ने र यो विनय सूत्र अभिधर्म भनेको सिक्वेन्स वाइसै राख्नुपर्छ। बुद्धले त्यही राखेको छ, सूत्रमा पनि त्यसरी राखेको छ। अब यहाँ बुद्ध त प्राप्त भयो, महासुख प्राप्त भयो। अब एउटा कुरा डाउट आउँछ क्या, अब म अलिकति समय लिन्छु, हामी धेरै ढिलो भयो है, ढिलो भयो हामी छैन, ल ठिकै छ। अब अलिकति अघिको त्यो कभर गर्छ। अब यहाँ के इन्ट्रेस्टिङ छ भने यो पनि बुझ्यो, मैले बुझ्यो, गर्ने तरिका पनि सिक्वेन्स थाहा पाएँ। अब दाइ हेर्नु न, अब यो हामी महासुख प्राप्त हुन्छ र सक्दैन जस्तो लाग्यो म त। किन? म त पुरा पापी छु नि, म त पुरा नेगेटिभ छु नि त, मलाई पुरा रिस उठ्छ हो, अनि म त के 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 एडिक्सनमा लत छु, म यति पापी छु, म यति नेगेटिभ छु, म बुद्ध हुन्छ र भन्ने एउटा ठुलो डाउट आउँछ। डाउट आउँछ। अब बुद्धले त यो डाउट पनि क्लियर गर्नु पर्यो नि त। अब बुद्ध त सर्वज्ञानी भन्छ, सबै थाहा पाएको भन्छ। अब सबै थाहा पाएपछि त यो भोलि पर्सि यस्तो बुद्ध हुन्छ हुन्छ भनेपछि त अब जस्तै मैले एउटा केटालाई, अब जस्तै भाइ जस्तोलाई मैले ल ल ल अब तिमी इलोन मस्क हुन्छ, यस्तो हुन्छ, बिलियनर हुन्छ, छिटो हुन्छ, अलिबाबा जस्तो हुन्छ, यो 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 भने अब सुन्यो, मैले टेक्निकल पार्ट त थाहा पाएँ, तर साँच्चै हुन्छ र भन्ने डाउट आउँछ कि आउँदैन? होइन, आउँछ कि आउँदैन? सबै थाहा पाएको बावजुद पनि डाउट एउटा बस्छ। त्यो हुँदाखेरि चाहिँ अब के क्लेरिफिकेसन गर्नु पर्यो भन्दाखेरि चाहिँ बुद्धलाई के क्लेरिफिकेसन गर्नु पर्यो भने चाहिँ तिमी पनि बुद्ध हुन्छौ, how prove it? किनभनेदेखि तिम्रोमा बुद्ध नेचर छ। यसलाई के भन्छ? तथागत गर्भ। बुझ्नुभयो? तथा भनेको त्यस्तै गरी, तथा भनेको के हो? त्यस्तै गरी। गत भनेको जानु अथवा गएको। गत भनेको के हो? जस्तै हामी नेपालीमा भन्छौँ नि गत हप्ता, गत महिना भन्छ नि, गएको महिना। गत भनेको के हो? गएको अथवा जानुलाई बुझ्छ। तथा भनेको त्यसै गरी, देख्नुभयो? त्यसै गरी। गत भनेको के हो? तथा भनेको त्यसै गरी, गत भनेको जानु अथवा गएको, त्यसरी बुझ्ने हो। गर्भ भनेको पोटेन्सियल। हेर्नुहोस् त, अब यहाँ म पहिला शब्दको अर्थ भन्छु है। तथा भनेको त्यसै गरी भन्छ। अब कस्तो गरी? त्यहाँ पनि तथा हुनु पर्यो। जस्तो रियालिटी छ, जस्तो चाहिँ रियालिटी छ त्यस्तै गरी जानु भनेको छ। बुझ्नुभयो? जानु अथवा त्यो गएको चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ बुद्ध हो। बुझ्नुभयो? त्यो बुद्ध हो। अनि त्यो बुद्धको पोटेन्सियल, गर्भ भनेको पोटेन्सियल भनेपछि बुद्धको पोटेन्सियल हामी सबैमा छ। अनि अब अझै पनि क्लियर हुँदैन मान्छेलाई, त्यसैले बुद्धलाई चाहिँ बाध्यता पर्छ क्या। किनभने लिसनर्सहरू गोक्ते गोक्ते भइदिँदाखेरि बुद्धलाई धेरै उदाहरण दिएर त भन्नुपर्ने एउटा स्थिति आउँछ। त्यति बेलामा के भन्छ बुद्धले? पोटेन्सियल छ, छ त भयो, अब भएको त प्रमाण गर्नु पर्यो नि त हजुर, मलाई अझै पनि विश्वास छैन, छ त भन्नुभयो, कसरी छ भन्दाखेरि चाहिँ बुद्धले जसरी एउटा तिलको दानामा निचार्दाखेरि तेल आउँछ भनेदेखि एक बोरा तिलमा पनि तेलै आउँछ। एउटा तिलको दाना है, एउटा तिलको दानामा निचार्दाखेरि तेल निस्क्यो भनेदेखि एक बोरा अथवा जतिसुकै तिलको दाना भए पनि त्यसबाट तेल निस्किन्छ भनेर बुझ्छौँ कि बुझ्दैनौँ? बुझ्छौँ। त्यो जस्तै खालको चाहिँ बालुवा निचार्यो भनेदेखि सानो बालुवा ल्याएर चाहिँ पुरा निचार्यो अरे हामीले, घट्टामा पुरा पिनेर चाहिँ ग्राइन्डरमा गर्दा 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 बत्तीको बिल आइसक्यो, त्यो चाहिँ ग्राइन्ड भएर तेलै निस्किएको छैन है। त्यस्तो बेलामा बालुवाबाट तेल निस्किन्छ? किन निस्किँदैन? Because it is the nature, Buddha nature, त्यो प्रकृति हो।
सबै प्राणीमा, चाहे त्यो बौद्ध होस् अबौद्ध होस्, किरा फटेङ्ग्रा होस् मनुष्य होस्, सबै प्राणीमा त्यो बुद्ध नेचर छ। भएको उदाहरण तपाईँले एक्जाम्पल दिएर त भन्नुभयो, अझै क्लियर भएन भन्छ क्या गोक्ते स्टुडेन्टहरूले। अनि त्यहाँदेखि बुद्धले अझै मजाले बुझाउनुहुन्छ, किनभने गोक्ते भएपछि त्यही गाह्रो हुन्छ कि यसरी गर्ने यसरी नबुझ्ने, यसरी गर्ने यसरी नबुझ्ने है। अब हामीलाई बुझाउनको लागि फेरि उहाँले के भन्नुहुन्छ भने बुद्धको नेचर होइन, बुद्ध भनेको कस्तालाई भन्छ? बुद्ध दुईटा खेमामा बाँडेर हेर्न सक्छ, दुईटा क्वालिटी बुद्धको। एउटा चाहिँ के हो? करुणा, एउटा चाहिँ ज्ञान है। त्यसलाई के भन्छ? एउटा चाहिँ कम्प्यासन, एउटा चाहिँ विजडम, जसलाई के भन्छ? एउटा ज्ञान जसलाई हिसे भन्छ होइन, एउटा चाहिँ करुणा निङ्जे भन्छ। अब हेरौँ है त, हाम्रोमा केही हदसम्म ज्ञान छैन, खानुपर्छ, जानुपर्छ, लाउनुपर्छ, नुहाउनुपर्छ, ज्ञान त हो नि त त्यो। भले ठुलो ज्ञान नहोला, सानो ज्ञान त छ नि, छ कि छैन? किरालाई पनि यहाँ गयो भने आगोले पोल्छ, पानीमा जानु हुँदैन, बाँदर भयो भने पनि रुखमाथि चढ्नुपर्छ होइन, अब चितुवाले खेतायो भने रुखमाथि भाग्नुपर्छ। त्यो ज्ञान त रहेछ नि, ज्ञान रहेछ, अलिकति ज्ञान। त्यो ज्ञान भनेपछि बुद्ध भनेको के हो? ज्ञान र करुणा होइन, थाप्सेनी भन्छ होइन। अब यो धेरै कुरा भन्छ। अब जस्तो भयो भने ज्ञान र करुणा, बुद्धलाई चाहिँ सर्ट एन्ड स्विटमा भन्यो भने ज्ञान र करुणा, बुद्धको क्वालिटी के हो? ज्ञान र करुणा। अब उसकोमा बुद्धकोमा चाहिँ 100% ज्ञान हुन्छ, 100% करुणा हुन्छ, त्यस्तोलाई चाहिँ बुद्ध भन्छ। हाम्रोमा चाहिँ कति छ भन्दाखेरि नभएको होइन है, छ, तर 0.0000001 त्यति ज्ञान छ क्या, त्यसलाई भन्छ तुच्छ ज्ञान। तर ज्ञान त ज्ञानै हो होइन। सानो यत्रो सानो सुन पनि त सुनै हो नि त, यत्रो ठुलो सुन भन्नु साथ यो कोठा जत्रो हुनुपर्छ, पर्दैन नि त। सुन त सुनै हो नि होइन, यत्रो सानो पनि सुनै सुन हो, अनि यत्रो ठुलो पनि सुनै। त्यो भएको हुनाले हाम्रोमा 0.0000001% भए पनि त्यो ज्ञानै हो भनेपछि पोटेन्सियल त रहेछ नि। अब त्यस्तै करुणा हुन्छ नि, कसैलाई करुणा नभए पनि आफै आफैलाई करुणा हुँदैन, बिचरा म भनेर बसेकोहरूलाई थाहा हुन्छ क्या। दुनियाँले सबैले धोका दिए, मैले त कसैको मन दुखाएन, बिचरा म भन्ने हुन्छ कि हुँदैन? अरू कसैलाई बुढी नानी साका सन्तानले नगरे भने बिचरा म भनेर बसेको त हुन्छ कि हुँदैन? त्यो बिचरा म भन्ने करुणा भनेको पनि 0.00000000000 अझै धेरै जिरो आउनुपर्छ है त्यहाँ, 1%। अनि साइन्समा भन्छ क्या, जिरोको पोइन्ट हुन्छ नि तपाईँको दशमलव, त्यो दशमलव पछि 5-6 वटा जिरोको बादमा चाहिँ जतिवटा 1 2 जति आयो भने त्यो चाहिँ खास चाहिँ जिरै हो अरे क्या, खास चाहिँ म्याथमेटिकल हिसाबमा चाहिँ त्यो भन्छ। डेसिमल पछि 5-6 वटा जिरो पछि चाहिँ 1 होस् कि 10 होस् कि जसुकै होस् त्यो चाहिँ जिरै मान्नुपर्छ भन्छ। तर बुद्धले त्यस्तो खालको डिप्रेसिङ कुराहरू गर्दैन क्या। You still have a chance भाइ, तिमीलाई चान्स छ, तिमी नर्कमै गयो भने पनि चान्स छ, तिमी स्वर्गमै गयो भने पनि चान्स छ। बुझ्नुभयो? तथागत गर्भ छ भने नि त बुद्ध हुने पोटेन्सियल छ भने प्रुभ गर्नु भनेको छ। एक्जाम्पल दियो भएन। अब अझै उहाँलाई चाहिँ बुद्ध भनेको नै करुणा र ज्ञान, करुणा र ज्ञानलाई नै उहाँ हेर्नुहोस् है, करुणा र ज्ञानलाई नै माता पिता भन्छ, याब्युम भन्छ है, अपियरेन्स एन्ड एम्प्टिनेस भन्छ, नाङतोङ भन्छ। यो सबै कुराले के देखाउँछ भनेदेखि चाहिँ करुणा र ज्ञानै देखाउने हो बुद्ध भनेको। भनेपछि हामीमा बुद्धको पोटेन्सियल रहेछ, अलिअलि दया त होला नि, त्यस्तो डिप्रेसिङ खालको बिचरा म मात्र भन्ने त होइन होला नि, यहाँ आएको प्रायः जस्तो जो पनि हुन्छ आफ्नो बच्चा, आफ्नो भाइ, आफ्नो साथीलाई त माया हुन्छ नि त। त्यत्रो त्यत्रो अलिअलि संशोधन गरौँ, संशोधन गरौँ, यो त्यो के भन्छ संशोधन गरौँ, 0.1 राखिदियो, ल दियो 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 दियो। त्यो के भन्छ नेताहरूले भाषण दिएपछि मैले फिर्ता लिएँ भन्छ नि, फिर्ता लिएँ, फिर्ता लिएँ, फिर्ता लिएँ, 0.1। अब लेस डिप्रेसिङ बनाइदिएको क्या, अब अलिकति आशावादी हुन्छ नि त। अब बुझ्नुभयो है। अब यो छ स्ट्रक्चर। अब यो हेर्नुहोस् त, शील पालन, अब जस्तै भनौँ न यो के भन्छ शील समाधि प्रज्ञाको कुराहरू तपाईँलाई बुद्धले फर्स्ट एन्ड सेकेन्ड टिचिङमा भनेको छ, तथागत गर्भ भनेको थर्ड टिचिङमा भनेको छ। त्यो हुँदाखेरि चाहिँ अब यसरी हेर्दाखेरि अब हामीले अब यसमा एउटा कुरा लास्टमा एउटा जोड्छ है, लास्टमा के कुरा जोड्छु भनेदेखि चाहिँ, लास्टमा एउटा कुरा के जोड्छु भनेदेखि चाहिँ, अब यत्रो त बुझ्यो होइन, सबै भयो, अब डाउट पनि क्लियर भयो, अब चाहिँ बुद्ध हुन्छु होला जस्तो हुन्छ नि त, आफूलाई कन्फिडेन्ट आयो नि त। तपाईँको यति नै हो, यो कन्जुर भनेको यही हो, कन्जुर पनि यही हो, तेन्जुर चाहिँ त्यसलाई अझै कमेन्ट्री दिएर चाहिँ बताएको चाहिँ 200, पहिला मैले 213 भनेको यो 221 ठेली हुन्छ भनेपछि यो 329 ठेली छ नि जुन चाहिँ पुस्तक, त्यसको निचोड योभन्दा पर केही छैन, योभन्दा पर केही पनि छैन। यो बुझ्यो त, कन्जुर तेन्जुर बुझ्यो बुझ्यो बुझ्यो, त्यो पनि फेरि 0.1%ले बुझ्यो, त्यो तर बुझ्यो त बुझ्यो नि त होइन।
फन्डामेन्टल निडभित्रै यो पर्यो।
फन्डामेन्टल निडै हो नि त। निर्वाणमा जान्छु भनेको कुरा के हो? What is nirvana? निर्वाण भनेको परम सुख। अनि परम सुख प्राप्त गरेकोलाई बुद्ध पनि भन्छ, बुद्धलाई अर्को शब्दमा सुगत पनि भन्छ। सुगत भनेको देवर शेर्पा, सुगत भनेको देवा भनेको सुख, सु भन्नेले सुख देखाउँछ, गत भनेको जानु भनेको पनि सुखमा जानु। त्यो सुख जानु भनेको त्यति बेलामा सुगतको सुयोलाई बुझ्ने होइन, सुयोलाई बुझ्ने हो। त्यसैले चाहिँ बुद्धलाई छेउको भाषामा देवर शेर्पा भन्छ। देवर शेर्पा भनेको सुखमा जानु, तर त्यो सुख चाहिँ टेम्पोररी सुखमा जानु भनेको होइन, यो सुखलाई भनेको होइन, यो पर्मानेन्ट सुखलाई भनेको। त्यसैले चाहिँ बुद्ध भन्छ, निर्वाण प्राप्त गरेको भन्छ, महापारिनिर्वाण भन्छ। ओह my God, यो कतिवटा टर्म्सहरूले नै हामीलाई गज्याङ मज्याङ बनाएर राखेको छ, कन्फ्युज बनाएको छ। So let us make it clear and to the point, straight to the point है। त्यो ए नगर्ने क्या, टु the point. हामीलाई त्यो कम्पनीतिर बुलेट पोइन्ट लिएर आइज भन्छ नि, यो बुलेट पोइन्ट, कन्जुरको बुलेट पोइन्ट यो, समरी भने पनि बुलेट पोइन्ट भने पनि यो साफ, यो बुझ्नुभयो है। अब यसमा अलिकति जोड्छु, जुन कन्जुरमा अलिकति हात्ती छिरो पुच्छर अड्केको छ, अब पुच्छरको बारेमा अलिकति कुरा गर्छु है। अब पुच्छरमा चाहिँ के छ भनेदेखि चाहिँ, अब त्यो चाहिँ मैले एक्स्ट्रा बोनस दिएको है, बोनस हुन्छ नि त, कसै मान्छेलाई चाहिँ अफर दिन्छ नि त, दसैँको अफर 10% 20% buy one get one free भनेको जस्तै खालको तपाईँलाई एउटा एक्स्ट्रा बोनस चाहिँ म के दिन्छु भने, हामीले पूजा गर्छै गर्दैनौँ, यत्रो तोर्माहरू राखेको छ, अगाडि त्यत्रो लुङ्ता झुन्डाएको छ, घिउबत्ती लाखौँ करोडौँ बाल्छ, पूजा भन्छ नि। अब यो पूजा पनि चाहिन्छ। पूजा चाहिँ हामी किन गर्छौँ? सर्ट एन्ड स्विटमा भन्नु पर्यो, त्यो ए भन्नु भएन, जेसुकै पूजा गर होइन। पूजा भनेको दिन दशा कटाउने हो है। अब हेर्नुहोस् त, सजिलो भयो भएन? पूजा किन गर्छौँ? घिउबत्ती यताउता धुपबत्ती जेसुकै गरोस्, चाहे जुनै पनि एस्पेक्ट हामीले चढाओस्, अफरिङ गरोस्, पूजा गरोस्, गर्नुको मूल कारण चाहिँ दिन दशा कटाउनु हो। अनि दिन दशा भनेको के हो? रोग लाग्नु पनि दिन दशा हो, बिजनेस कोल्याप्स हुनु पनि दिन दशा हो, डाइभोर्स हुनु पनि दिन दशा हो, होइन? सबै दिन दशा हो नि त। इकोनोमिक दिन दशा, पोलिटिकल दिन दशा, सिभिल वारको दिन दशा, इन्भाइरोमेन्टको दिन दशा, त्योहरू सबैबाट दिन दशाबाट कटाउनुको लागि चाहिँ हामीले पूजा गर्ने हो। ताकि त्यो पूजा गरेको आउटकम के हुन्छ भनेदेखि चाहिँ हामीलाई जुन चाहिँ अन्नेसेसरी टेन्सन्सहरूबाट अलिकति मुक्त गर्छ नि, सुख, अलिकति सुख बनाउँछ क्या, अलिकति सुख। तर यहाँ याद गर्नुहोस्, यो पूजा गरेको यो सुख भनेको धेरै सानो सानो सुख, योभन्दा ठुलो चाहिँ यो सुख हुन्छ है फेरि, शील पालन गरेको सुख। याद गर्नुभयो, यो भनेको ठुलो, त्यहाँ फेरि ए सुख रहेछ त्यसो भए पूजापाठ गर्ने मुख छाड्दै बस्ने भन्ने होइन। पूजापाठले सानो सुख ल्याउँछ भनेदेखि दिन दशा कटाएर यसले चाहिँ तपाईँलाई ठुलो सुख दिन्छ कम्प्यारेटिभली। तर यो पनि क्षणिक हो, यो पनि क्षणिक हो। अब यो चाहिँ एक हप्ता मात्र लास्टिङ गर्छ भने नि यो चाहिँ 2-4 वर्ष लास्टिङ गर्छ। अब मैले उदाहरणको तौरमा भन्दैछु, बुझ्नुभयो होइन? त्यसैले शील पालन गरेको सुख ठुलो कि पूजा गरेको सुख ठुलो?
शील पालन गरेको।
त्यसैले बुद्धले पूजा आराधना गर्नु भन्नेमा स्ट्रेस गर्नुभएको छ कि होल कन्जुरभित्रमा त्रिपिटक भनेर चाहिँ पहिला चाहिँ पिटक सिकाएर चाहिँ शील पालन गर्नु भनेको छ। त्यो हो। अब हामीले के गर्दैछौँ हिमाली भेगमा भनेपछि यो हो नि त, यो यसमा त करोडौँ करोडौँ खर्च गर्छ, करोडौँ करोडौँ, millions and millions and millions and millions यसमा खर्च गर्छौँ। तर पुण्य कति पाउने भयो? पाउँछ सुख, सानो। तर मिलियन केही नगरेर चुपा लागेर म कसैलाई दुःख दिँदैन भनेर बस्यो भने त त्यो त आमामामा त्यसको सुख त फ्रीमा पाउने रहेछ नि त।
एक्सक्युज मी हजुर, यो भन्दा अनि त्यो तिनीहरूलाई जानी जानी पठाउनु पछि किन गर्ने त?
एकैछिन त्यो क्वेसनमा सोधेँ है, अब बुझ्नुभयो?
सरी,
त्यो हुँदाखेरि अब हेर्नुहोस्, अब त्यही भएको हुनाले अब आउँदो यो त तपाईँको आउँदो क्लासहरू यस्तो स्ट्रक्चरमा बनेको छ, बुझ्नुभयो? त्यही भएको हुनाले पहिला बुद्ध चिन्नु पर्यो, त्यहाँदेखि धर्म चिन्नु पर्यो, त्यहाँदेखि सङ्घ चिन्नु पर्यो, त्यहाँदेखि शरण के हो चिन्नु पर्यो, त्यहाँदेखि शरण सँगसँगै शील पनि आउँछ होइन, शरण गर्नु साथ पञ्चशील त लिनु पर्यो। त्यो हुँदाखेरि त्यहाँदेखि तपाईँको बोधिचित्तको कुरा आउँछ, त्यहाँदेखि यसको कुरा आउँछ समाधिको, त्यहाँदेखि प्रज्ञा आउँछ, त्यहाँदेखि बोधि भन्ने कस्तोलाई भन्छ इन्लाइटनमेन्ट त्योलाई आउँछ, त्यहाँदेखि डाउट क्लियर गर्नुको लागि तथागतको कुरा आउँछ र तपाईँको पूजाको आउँछ। भनेपछि तपाईँको के भयो, 1 2 3 4 5 6 7 8 9 10, अब चुपा लगाएर बस, त्यही हो, बुझ्नुभयो? त्यो हो, त्यस्तो हो, त्यति नै हो, बुझ्नुभयो होइन? त्यो हुँदाखेरि चाहिँ कङ्ग्युर तेङ्ग्युरको सार यसमा छ, छैन भने पनि गुरुहरूलाई गएर सोध्नुहोस्, छ कि छैन थाहा भइहाल्छ। अब आउँदो
पानी पानी बाँड्ने खै बिर्सेन।
क्लासहरू चाहिँ यस्तो स्ट्रक्चरमा छ। त्यो अब यो त अहिले हामीले एकदम कन्साइज भर्जनमा भन्यौँ, तर यसलाई चाहिँ विस्तृत रूपमा अब तपाईँको डे बाई डे अब भनौँ न त्यो एभ्री विक एउटा क्लास बाई क्लास क्लियर गर्दै लान्छ, अनि त्यहाँदेखि तपाईँको इनडेप्थ नलेज हुन्छ। अनि यो इनडेप्थ नलेज भएकोहरू तपाईँहरूले पनि घर परिवार साथीभाइलाई चाहिँ सेयर गर्नुपर्छ।
आज अत्यन्तै महत्त्वपूर्ण, करिब करिब लकडाउन पछि हाम्रो फर्स्ट टाइम हाम्रो जामयाङ टुल्कुजीले आफ्नो अमूल्य वचन देशना गर्नु बक्सिनुभयो। त्यसको लागि हामी सबैको तर्फबाट उहाँलाई थुचे चाहिँ thank you टक्राउन चाहन्छु।
धन्यवाद, धन्यवाद।